को साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकहरूमाझ कुनै समय अत्याधिक रुचाइएको लोकप्रिय लोककथा दोहोरी मोडल शिवम पोखरेल हुनुहुन्छ। सम्भवतः जति पनि अहिले चर्चामा रहन सफल भएका गीतहरू छन् त्यति बेलाको एकदमै धेरै हिट मोडल हुनुहुन्छ शिवम पोखरेल। सायद उहाँले आफ्नो जीवन काल खण्डमा गर्नुभएका जति पनि गीतहरू छन् ती गीतहरू चाहिँ सबै हिट नै रहेका छन्, सुपर डुपर हिट रहेका छन्। अझै भनौँ स्याडमा चाहिँ उहाँले एक छत्र राज गर्नु भएको कुनै समयमा र अहिलेसम्म पनि उहाँ एकदमै धेरै बिजी हुनुहुन्छ। म्युजिक भिडियो अत्याधिक रूपमा गरिराख्नु भएको छ। बिचमा मुभी गर्दै गर्दाखेरि यता म्युजिक भिडियोमा चाहिँ कता कता फुल स्टप लागेको हो कि भन्ने आवाज पनि दर्शकले गर्नुभएको थियो। अन्यथा उहाँको लोकदोहोरी क्षेत्रमा एकदमै राम्रो चर्चा परिचर्चा रहेको छ र अहिले पछिल्लो समयको व्यस्ततालाई लिएर र लोकदोहोरीसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, धेरै धेरै स्वागत छ।
धन्यवाद। स्पेस 4K टेलिभिजनको यो लोकप्रिय कार्यक्रम पर्दा पछाडिका कथाहरू हेरेर बसिरहनुभएका सम्पूर्ण आम दर्शक महानुभावहरूमा म कलाकार तथा निर्देशक शिवन पोखरेलको साङ्गीतिक अभिवादन।
ओके, मैले लोकप्रिय मोडल मात्रै भने दाइ, किनभने हामीले तपाईँको यस्तो राम्रो राम्रो म्युजिक भिडियोहरू हेर्दै आएका छौँ। तपाईँको एक्टिङ अझै भनौँ स्याड गीतमा त तपाईँले त एक छत्र राज गर्नुभएको त्यो दिन अलिकति सम्झ्यौँ न दाइ। आज यसरी अन्तर्वार्ता दिँदै गर्दा लामो समय पश्चात होइन, त्यो कतिको स्मरण हुन्छ दाइ ती दिनहरू, जताततै शिवम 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 त्यो थियो नि त एक किसिमको होइन?
त्यो समय थियो। अब हरेक मान्छेको एक दिन समय आउँछ होइन, समय बलवान हुन्छ भन्छन् होइन।
हो हो हो
अब त्यो बेलामा अब महिनामा 30 दिन हुन्छ, 31 दिन 32 दिन भनौँ एभरेजमा।
अह अह
अब प्रायः जसो 30 दिन सुटिङ हुन्थ्यो होइन।
हो हो
अनि कतिपय त काम गर्दा गर्दा अब घाम पानी, अब सुटिङ लाइनमा त्यही हो, भन्ने बेलामा खाना हुँदैन, भन्ने बेलामा लोकेसन टाढा हुन्छ के हुन्छ, अब त्यतिखेर किचनहरू लिएर त्यो क्रू मेम्बर त्यो पुरा त्यो ठुलो टिम लिएर हिँड्ने पनि त्यति चलन थिएन त्यतिखेर होइन। अनि गाह्रो हुन्थ्यो, न भोलि सुटिङ नभइदिए पनि हुन्थ्यो भन्ने हुन्थ्यो। तर कति मान्छेहरू अब भ्याली बाहिर गएर आएर मलाई नै पर्खेर मलाई नै काम गराउनलाई होटलमा बसिरहनु पनि भएको हुन्थ्यो होइन।
हो हो
त्यस्तो अब कति दिन त मलाई तपाईँको हप्ता 10 दिन कुरेको पनि छन्। त्यो समय थियो, रमाइलो हो एउटा, त्यतिखेर एउटा चलियो, काम पाइयो होइन। काम पाउनुभन्दा पनि म्युजिक इन्डस्ट्रीमा, गीत सङ्गीतको क्षेत्रमा, कलाकारिता क्षेत्रमा केही योगदान दिन सकियो, त्यसको लागि गौरवान्वित छु, खुसी नै लाग्छ।
हो हो एक छत्र राज गर्नुभएको हो नि तपाईँले त
एक क्षेत्रभन्दा थिए अरू पनि साथीहरू हुनुहुन्थ्यो स्याड गीतमा होइन।
होइन, तर तपाईँको जतिको चर्चा चाहिँ कसैको पनि थिएन नि त।
एउटा स्याडमा चाहिँ अब त्यतिखेर मेरो धेरै गीतहरू अलि हिट पनि भयो होइन।
हो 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 अह
जस्तै अब कोदो रोप्दा राईको पिरती, आदरणीय एकनारायण सरको शब्द सङ्गीत होइन।
भण्डारी
त्यसपछि धेरै माया गर्छु, मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रो नाम जब जबी मर्छु, देउराली भागे है होइन, यहाँ मलाई सन्चो छैन त्यहाँ तिमीलाई कस्तो छ, अनि त्यसपछि तिमीलाई सन्चो छैन भन्ने खबर मैले पाएँ, मलाई बाँसले रुवायो होइन।
अह पाएँ
अनि आमा तिमीले लगाएको चुडी फाड्दाखेरि, त्यो चाहिँ हाम्रो मेरो आत्मीय साथी विरय कार्कीको फर्स्ट आमा, अहिले त पाँचौँ छैटौँ कतिमा पुगिसक्यो, त्यो फर्स्ट आमा भन्ने गीत चाहिँ म आफैले निर्देशन गरेर आफैले खेलेको गीत हो त्यो।
हो हो हो
त्यतिखेर थियो माहौल राम्रो थियो। अब स्याड गीत भन्ने बित्तिकै शिवन पोखरेल, रन्जिता गुरुङ भन्ने एउटा त्यो हाम्रो केमिस्ट्री पनि मिलेको थियो, त्यो हुन्थ्यो।
केमिस्ट्री मिलेको थियो। कतिको प्राउड फिल लाग्छ दाइ ती पुरानो दिनहरू हेर्दा? हुन त तपाईँ आजसम्म पनि एकदमै धेरै व्यस्त हुनुहुन्छ, तपाईँको कामलाई सम्मान गर्नुहुन्छ धेरै दर्शकहरूले र अहिले पछिल्ला समयका जति पनि नयाँ नयाँ म्युजिक भिडियोहरू बन्छन् ती म्युजिक भिडियोमा पनि अहिले पनि तपाईँलाई नै सम्झिनुहुन्छ। त्यो तपाईँको व्यस्तता हामीले एकदमै धेरै देखि पनि रहेका छौँ। र पनि दाइ त्यो पुरानो दिनलाई फर्किने हो भने कुनै कुनै बेला सपना जस्तो लाग्दैन त्यस्ता मिठा मिठा गीत सङ्गीतहरू अहिले बन्नै छोडे होइन? अब तपाईँ
त्यो समय थियो एउटा होइन, अब मिस हुन्छ। तर त्यतिखेर के पनि थियो भने अलि अग्रजलाई हामीले सम्मान गर्ने, अग्रजप्रति हामी अलिकति रेस्पेक्टफुली अलिकति मान्ने सम्मान गर्ने थियो, त्यो चलन पनि थियो।
हो हो
हामीले हामीभन्दा जुनियरलाई माया गर्ने, सिनियरलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने थियो। तर अहिलेको माहौल चाहिँ त्यो छैन फेरि। अहिले अब को आयो होइन, हेलो भनेपछि अब डाइरेक्टर भनेपछि हामी हातमा ढोक्थ्यौँ होइन, चाहे घोडामा खुट्टामै नढे पनि घोडासम्म निहुरिन्थ्यौँ होइन।
हो, हो,
जस्तै उज्जवल दाई, शिव विकहरूलाई म रेस्पेक्ट गर्थेँ त्यतिखेर होइन।
हो, हो, हो।
अब प्रशान्त पौडेल दाईहरूसँग पनि काम गरियो। तर अहिले छैन। अब स्पोर्टमा आयो भने हेलो के छ भन्ने त्यो अब त्यो टाइपको त्यो रेस्पेक्ट ऊ चाहिँ छैन अहिले। अब एक्लै एक्लै नरहने, लाइटम्यानले क्यामेराम्यानलाई गन्दैन, क्यामेराम्यानले लाइटम्यान डाइरेक्टरलाई गन्दैन। त्यो टाइपको चाहिँ अलिकति डिसिप्लिन चाहिँ अलिक कम छ, म देख्छु क्या म यो अहिले काम गरिरहेको फिल्डहरूमा। अब कोरसहरू पनि आउने, आफ्नै दुनियाँमा कन्ट्रोल गर्न गाह्रो, त्यो टाइपको चाहिँ अलिकति छ। त्यो चाहिँ मैले आफ्नो पर्सनल मेरो अनुभव है। त्यो चाहिँ अब कतिपय कुराहरू होला, अब जेनेरेसन सँगसँगै मान्छे अलिक फ्री फ्याङ होइन, त्यो पनि भयो होला। अनि त्यतिखेर हाम्रो पालामा अब तपाईँको गीत सङ्गीत गर्दाखेरि 30 दिनमा 30 दिन जस्तो काम गरिन्थ्यो, लगभग 25 दिन त हुन्थ्यो।
हो, हो, हो।
त्यो हाम्रो काम देख्ने भनेको त्यो प्रोमो बज्थ्यो सडनली 7:30को प्रोग्राम, अनि 9 बजेको झङ्कार भन्ने हो, सुसेली भन्ने, त्रिवेणी भन्ने कार्यक्रमहरूमा त्यो प्रोमो बजेको भरमा फलानाले काम गरिरहेछ, फलानाले खेलिरहेछ भन्ने त्यो थाहा हुन्थ्यो होइन।
हो, हो, हो। हो, हो, हो।
अनि कहिलेकाहीँ यसो फाटोफुट्टो अब के अरे न्युजहरू आउँथ्यो, अब कान्तिपुर साप्ताहिक भयो, यो नयाँ पत्रिकाहरू, यिनीहरू यावत भनौँ न पत्र पत्रिकाहरूमा।
हो, हो।
तर अहिले भनेको तपाईँको कस्तोसम्म हुन्छ भने तपाईँको एक्चुअली त्यो अब कसैलाई यो मेल खाएमा संयोग होला होइन, भोलि सुटिङ गर्दैछु भनेर अगाडि प्लानिङ स्टुडियो रेकर्ड सेभ भएको हाल्छन्, त्यसपछि सुटिङमा जाँदै सुटिङ गर्दै सुटिङ सकियो एडिट हुँदै, अनि एउटा गीतको तपाईँको फेसबुकमा, इन्स्टाग्रामतिर, टिकटकतिर तपाईँको 5 चोटि 6 चोटि मात्रै पोस्ट गरिरहेको हुन्छ क्या।
हो, हो, हो।
भनेपछि कति बिजी क्या त्यो मान्छे होइन। त्यसरी त हामीले त गर्ने भने त हाम्रो त फेसबुक वालै भरिन्थ्यो होला त्यो टाइममा होइन।
हो, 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 हो।
त्यो पनि हुन्छ होइन। त आफ्नो इन्ट्रेस्ट कुरा। मलाई चाहिँ फेरि काम सो गरेर देखाएर त्यो मन लाग्दैन। हाम्रो कामको मूल्याङ्कन दर्शकले गर्ने हो होइन, तपाईँहरू जस्तै अब सञ्चार माध्यमहरूले गर्ने हो, सञ्चारकर्मीहरूले गर्ने हो। अब आफूले आफूलाई जजमेन्ट गर्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ।
तर दाइ तपाईँलाई बिचमा धेरैले प्रश्न पनि गरे के कस्तो भने तपाईँको समकालीन साथीहरू जस्तो रञ्जिता गुरुङ लगायतका धेरैसँग तपाईँले काम गर्नुभएको छ, सुपर हिट गीत आज पनि तपाईँको छ, तपाईँ चाहिँ किन विदेशिनु भएन भन्ने प्रश्न चाहिँ तपाईँलाई धेरैले गर्नुहुन्थ्यो बिचमा, किनकि तपाईँ त्यति बेलादेखि अहिलेसम्म पनि निरन्तर रूपमा लोकदोहोरी क्षेत्रलाई माया गरिराख्नु भएको छ, गीतहरू बनाइराख्नु भएको छ, अझै भनौँ गीतमा खेलिराख्नु भएको छ, धेरै दर्शक श्रोताको आँखामा अझै पनि तपाईँको त्यो एक्टिङहरू छ होइन, तपाईँले गर्नुभएको त्यो चिजहरू चाहिँ ठ्याक्कै झलझल्ती आँखामा आउँछ कि, किन विदेशिनु भएन तपाईँ?
यो चाहिँ यस्तो हुँदो रहेछ, त्यो समय थियो जुन समय म काम गरिरहेको थिएँ होइन, म चलिरहेको थिएँ, काम पाइरहेको थिएँ। मैले कलाकारिता फिल्डमा लागेर म गाडी चढ्छु, घर बनाउँछु, करोडपति हुन्छु, अरबपति हुन्छु, त्यो सेन्स, त्यो थिङ्किङ कहिले पनि आएन पनि, छैन र हुँदैन पनि। मेरो एउटा इन्ट्रेस्टको फिल्ड हो यो। म सानैदेखि स्कुल पढ्दादेखि नै अब नाटकहरू लेख्ने, अनि म आफ्नो स्वयं आफ्नो समकालीनहरूलाई म डान्स कम्पोजहरू गराउने होइन।
हो, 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 हो।
त्यो हाम्रो त म फेरि उदयपुर हो मेरो घर होइन। मलाई सबैले हुन त पश्चिमतिरको अब स्याङ्जा गुल्मीतिरको भन्छन् क्या मान्छेहरूले, किनकि मेरो सङ्गत लोकदोहोरी क्षेत्रमा भएर धेरै साथीहरू पश्चिम भेलको साथीहरू बढी भयो नि त, मध्यपश्चिम पश्चिमतिरको।
हो, हो।
तर मलाई पूर्वेली कसैले पनि भन्दैन, तर म पूर्वको, एक्चुअली म उदयपुरको हो होइन।
भन्दैन।
अनि हाम्रो चाहिँ अलिक भित्री मधेस पर्छ, आधी भाग पहाड पर्छ, आधी भाग चाहिँ तराई छुन्छ क्या।
हो, हो।
अनि हाम्रो त्यो सरस्वती पूजा भनेको एकदम भयङ्करै मनाइन्छ क्या। तपाईँको एक महिना अगाडिदेखि नै प्रिपेयर गरेर अनि होल नाइट तपाईँको चाहिँ डान्स प्रोग्राम नाटकहरू गरेर होइन, तपाईँको त्यो एक महिना पहिला थियो। अनि त्यो तराईतिरबाट त्यो भन्छ नि त्यो भुजिया बुन्याहरू बनाउने त्यो मिस्त्रीहरू बोलाएर होइन, त्यो टाइप जहिले त्यसको क्याप्टेनसिप मैले गर्ने क्या।
हो, हो, हो।
त्यो नाटक लेख्ने नेपाली पढाउने सर हुनुहुन्थ्यो पदम लामा सर, उहाँ पनि एकदम सङ्गीत प्रेमी। अनि पदम सरले हामीलाई कोअर्डिनेसन गर्नुहुन्थ्यो होइन, गाइड गर्नुहुन्थ्यो। त्यो नाटक लेख्ने, के अरे कम्पोज गराउने होइन, त्यसपछि डान्स कम्पोजहरू गराउने, त्यो मेन रोल आफै खेल्ने, त्यो सानैदेखि मेरो इन्ट्रेस्ट कला फिल्डमै थियो।
हो, हो।
अनि त्यो भएर पनि आफ्नो फिल्ड क्षेत्रमा लागेपछि म सन्तुष्टि यो कारणमा छु कि म एउटा कलाकार भएर चिनिन पाएँ होइन। शिवन पोखरेल भन्ने एउटा कलाकार हो, भोलि मरेर गए पनि मेरो के कामहरू होइन, मैले गरेको योगदानहरूको भोलि कदर भइरहन्छ। त्यही हो। अब पैसा कमाउनु फिल्ड भने भए त म अलिक बिजनेसम्यानतिर बिजनेस लाग्थ्यो होला, केही ठेकापोटातिर गरिन्थ्यो होला होइन, साथीहरू छन् नगर्ने गरे होइन, त्यस्तो थिङ्किङ भएन। अनि बाहिर जाने कुरामा पनि अब नमस्ते डोल्पा भन्ने फिल्म मैले खेलेँ। अब विमल डाङ्गी त्यसको प्रड्युसर पनि हुनुहुन्थ्यो, सङ्गीतकार विमल डाङ्गी। डोल्पामा गएर हामीले लगभग 30-35 दिन बसेर सुट गरे हो होइन। त्यो सेफोस कुण्डमा गएर फर्स्ट गीत त्यो फिल्मको गीत गर्ने नै हामी नै हो त्यो होइन।
अनि उहाँ पछि नमस्ते डोल्पा रिलिज भयो होइन, यता चल्यो हलमा। त्यसपछि उहाँहरूले अमेरिका एप्लाई गर्नुभएछ। मलाई भन्नुहुन्थ्यो त्यतिखेर, सर तपाईँको त हाम्रोभन्दा राम्रो डकुमेन्टहरू यताउति छ, तपाईँको भिजा त स्योर लाग्छ, ल ट्राई गरौँ, हामी पनि जाँदैछौँ भन्दाखेरि मैले होइन मलाई यहीँ ठिक छ सर, तपाईँहरू जानु पछि सोचौँला भन्ने कुरा भयो होइन। त्यस्तो त्यो थिङ्किङ आएन, त्यो जाउँला जे गरिन्छ आफ्नै देशमा गरौँ यही मरौँ भन्ने त्यो सोच भयो। अब हेरौँ, अब सबै साथी घुम्न चाहिँ गइन्छ पाइयो भने,
ओके। तर सबै साथीहरू विस्थापित हुँदै गर्दाखेरि चाहिँ कुनै दिन पनि त्यो रहर लागेन है तपाईँलाई?
यसो घुम्नको लागि गइयो दुई चारवटा कन्ट्रीहरू होइन, तर त्यसरी बस्न र उतै गएर बस्छु यतै भन्ने।
हजुर।
अनि अर्को कुरा यस्तो भने मेरो फ्यामिली हिसाबमा आमा हुनुहुन्छ अलिकति अब 70 पुग्नुभयो, अनि भान्जा भान्जी हामीसँगै बस्छन्।
हो।
अनि म उता गएपछि आमालाई अलिकति केयरिङ गर्ने पनि मान्छेहरू पनि खासै नभएको, अनि त्यो थिङ्किङ पनि भएन, अनि यति यतिकै अल्झियो भनौँ न, त्यो सोच आएन।
त्यो सोच आएन। त्यहाँ विदेश जाने साथीहरूले चाहिँ कहिले बोलाउनु भएन तपाईँलाई आउनुपर्छ भनेर?
बोलाइरहनुहुन्छ एम छेत्री मेरो एकदम आत्मीय मित्र होइन, तपाईँ आउनु यार बुढा के बसिरहनुहुन्छ, आउनुलाई त्यहाँ आउनु, तपाईँ ट्राई गर्नु त तपाईँको स्योर हुन्छ भनेर हुन्छ, म्यासेज गरिराख्नु भएको हुन्छ होइन एम छेत्रीजीले। अब हुन्छ म सोचौँला भनिरहेको हुन्छ, त्यतिकै सोचौँला भन्दा भन्दै तपाईँको लकडाउनदेखि सोचौँला भनेको अहिले कति 5-6 वर्ष भइसक्यो, कति वर्ष।
ओहो। मैले सुनेको तपाईँको यति धेरै डाइहार्ड फ्यानहरू थिए त्यति बेला होइन, तपाईँको गीतहरू सबै सुपर डुपर हिट। अब आज पनि हामीले हेर्ने हो भने त्यस्तो राम्रो गीत त अब अहिले पछिल्लो समय बनेका नै छैनन् लोकदोहोरी क्षेत्रमा। त्यति बेलाको एकदमै सर्वाधिक हिट नम्बरमा तपाईँले नै खेल्नुभएका गीतहरू सबै म्याक्सिमम पर्दथे। कस्ता कस्ता खालका फ्यानहरूसँग चाहिँ तपाईँको भेट हुन्थ्यो त्यति बेला?
त्यति बेला यस्तो खासै यो टिकटकहरू, यो फेसबुकहरू, यो अहिले यो त्यति सामाजिक सञ्जालहरू थिएन।
थिएन थिएन।
फेसबुक अब बल्ल बल्ल आएको थियो होइन। त्यो क्यासेट चक्काहरू हुन्छ नि, सिडीहरू भिसिडीहरू निस्किँदाखेरि त्यो पछाडिपट्टि कम्पनीको नम्बर, कम्पनीको एड्रेसहरू दिएको हुन्छ नि, त्यो त्यहाँ कम्पनीमा अनि त्यो फोन नम्बर लिएर अनि कम्पनीको मान्छेसँग नम्बर मागेर पनि फोनहरू गर्ने हुनुहुन्थ्यो कतिहरू।
ओके।
कतिपय कम्पनीहरूले फेरि नम्बर छैन थाहा छैन पनि भन्दा रहेछन् होइन, कतिले कसले दिनु पनि हुन्थ्यो होला। अनि त्यसरी फोन गर्ने, तपाईँको म फ्यान हो यताउति भन्ने होइन। जस्तै युएसतिर बस्नेहरू पनि हुनुहुन्थ्यो, मलाई तपाईँसँग म नेपाल आएपछि एकचोटि भेटेर कफी मात्रै खान चाहन्छुहरू भन्ने पनि हुनुहुन्थ्यो। थियो फ्यानहरू त्यतिखेर, डाइरेक्ट फ्यानहरू पनि थियो, कसै अफेयर पनि लभ अफेयरहरू पनि हुन्थ्यो त्यो। अब त्यतिखेर म सर्टेनली अब इन्गेज पनि थिएँ भनौँ होइन, त्यो त्यस्तै त्यस्तै हो।
ओके। अब क्यासेटको जमानामा पनि तपाईँको गीतहरू सिडी भिसिडी असाध्यै धेरै चलेको, रेडियो नेपालमा कति धेरै बज्थ्यो तपाईँको गीतहरू।
क्यासेट, सिडी, भिसिडी।
कस्तो लाग्थ्यो दाइ त्यति बेला चाहिँ? सुरु सुरुमा एकदमै धेरै चर्चामा भइराख्दाखेरि चाहिँ कस्तो फिल हुन्थ्यो त्यति बेला? जताततै तपाईँकै मात्रै गीत बज्थ्यो।
एउटा खुसी नै कोही कुरा भनौँ होइन। त्यो अब तपाईँको पहिला चाहिँ कस्तो थियो भने, जस्तै पोखरामा एउटा क्यासेट सेन्टर थियो, अनि धनगढीतिर एउटा अबु दाई भन्नेको थियो क्या, धेरै कम्पनीलाई पे गर्ने क्यासेट सेन्टर डिलरहरूमा चाहिँ उहाँहरू पर्नुहुन्थ्यो होइन।
हजुर। हो हो हो। अह।
अनि अबु दाईकोमा शिवन पोखरेलले खेलेको निस्केको छैन भनेर आउँथ्यो अरे क्या सोध्नलाई मान्छेहरू। अनि त्यहाँदेखि यहाँ अब आशिष म्युजिक बिन्दवासिनीहरू भयो, त्यो शिवनको चाहिँ बढी खोज्छ नै, यहाँ शिवनलाई खेलाउने तपाईँको कम्पनी गीत भनेर उहाँले फोन गर्नुहुन्थ्यो अरे क्या यहाँ।
हो हो। अह।
अब त्यस्तो पनि हुन्थ्यो। अनि अबु दाईसँग पछि मेरो कन्ट्याक्ट हुने हो, अनि यहाँ आउँदा भेट्नुहुन्थ्यो, उहाँले झोलामा पैसा लिएर आउनुहुन्थ्यो क्या। अनि एउटा सर्टेन होटल बागबजारतिर होटलमा बस्नुहुन्थ्यो, अनि कम्पनीको मान्छेहरू अबु दाई आयो भनेपछि चाहिँ गुडुडु लाइन बसेर जाने अनि पेमेन्ट लिने कि, त्यो टाइपको पनि थियो पहिला।
ओहो। ओहो। अह।
अहिले भनेको त एउटा युट्युबको भरमा इन्डस्ट्री चलेको छ होइन। युट्युबको भन्दा पनि तपाईँको रेमिटेन्सको भरमा चलेको भन्दा पनि हुन्छ, किनकि नेपाली गीत सङ्गीतलाई माया गर्ने मान्छेहरू देश विदेशमा दुःख सुख गरेर बस्नु भएको छ नि, उहाँहरूले कोहीले लेख्नुहुन्छ, कसैले सङ्गीत गर्नुहुन्छ, कसैले गुनगुनाउनुहुन्छ, त्यही कुराहरूलाई चाहिँ तपाईँले उहाँले चाहिँ गीत निकाल्न इन्ट्रेस्ट गर्नुहुन्छ, उहाँले पैसा पठाउनुहुन्छ र यहाँ काम बनिरहेको हुन्छ क्या।
अह। हो हो। बस्नु भएको छ। हो हो हो।
नत्र तपाईँको महिनामा तपाईँको 200वटा गीत रिलिज भयो भने तपाईँको दुईवटा गीत मात्रै हिट हुन्छ, तपाईँको 198 गीतहरू फ्लप हुन्छ गीतहरू होइन।
एकदमै हो। हो।
त्यो दुईवटा गीतले पैसा उठाउँछ कि उठाउँछ त्यो पनि थाहा छैन। तपाईँको 10 लाख भ्युज गयो भने हिट भएको मानिन्छौँ क्या होइन। 10 लाख भ्युजले डेफिनेटली तपाईँको लगानी उठ्दैन, मलाई थाहा छ त्यो कुरा होइन।
हो हो। अह।
तर पनि चलिरहेको छ, किन चलिरहेको भन्दाखेरि देश विदेशमा माया गर्ने मान्छेहरूले पठाएको पैसाले म्युजिक इन्डस्ट्री चलाएको छ, म चाहिँ त्यसरी बुझ्छु। नत्र के छ त अब यो अलि अडियो प्लेटफर्महरू अलिअलि आउने हो, त्यसपछि युट्युब हो, के छ त अप्सन? सिआरबिटी पिआरबिटी हो भने त्यो पनि अहिले हराइसक्यो।
छैन छैन, टिकटकले सबै।
टिकटकले यताउति कमाउनेहरूले कमाएको छ कता कतिबाट। तर पहिलाको जस्तो त्यो हाम्रो पालामा जस्तै क्यासेट भिसिडीहरू तपाईँको जस्तै अब 10 लाख 15 लाख 20 लाख भिसिडी बिक्ने, अडियो बिक्ने हुन्थ्यो नि त होइन। अब एउटा अडियो बिक्दाखेरि कम्पनीलाई के भने तपाईँको 16-17 रुपियाँ आउँथ्यो होइन। अब 50-60 रुपियाँ पर्थ्यो एउटा अडियोको, अब भिसिडीको 250-300 रुपियाँ दिन्थ्यो होइन।
हो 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 हो।
त्यो जमाना थियो, कमाइ खर्च कम भयो भने कमाइ थियो त्यो बेलामा। त्यो बेलामा कम्पनीहरूले कमाउनेहरूले कमायो, त्यतिखेर आफूले कम्पनी खोल्दैन, अरू काम गरेर हिँड्यो होइन, पछि आएर खोलियो, के गर्नु अब।
हजुर, ओके। जस्तो अब त्यति बेला तपाईँले गर्नुभएका गीतहरूमध्ये सबैभन्दा आफूलाई प्रिय लाग्ने, अहिले पनि सुनिरहन मन लाग्ने गीत चाहिँ कुनै छन् दाइ? एक दुईवटा यी चाहिँ एकदमै मलाई कालजयी लाग्छ, राम्रो लाग्छ, म चाहिँ सुन्छु अहिले पनि, आफ्नै तारिफ गर्न योग्य भन्ने।
छन् त्यस्ता गीतहरू। अब सबैले फुलमा मौरी कोदो रोप्दा लागेको पिरती भन्ने गीतलाई धेरैले माया गर्नुहुन्छ होइन।
पिरती हो।
मलाई अलिकति चिनाउने पनि त्यो गीतले हो होइन।
हो हो हो।
तर मलाई त्यो गीतको भन्दा मलाई शब्द फेरि उसले छुन्छ, त्यो एउटा मर्ने बेला सबैले भन्छ, त्यसको त्यो एउटा वर्डिङ छ क्या, मर्ने बेला तुलसी मोठमा, मनमा तिमी तिम्रै नाम ओठमा, धेरै माया गर्छु, मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रो नाम यो मलाई यो गीत मनपर्छ।
ओके।
त्यसपछि हामीले डोल्पामा गरेको थियौँ, हाम्रो माया सर्किएको होइन सरी नफुटोस्, पछि यसको रिमेक बन्यो होइन। त्यो पुरानो भर्सन चाहिँ मैले खेले हो होइन त्यो गीतहरू। अनि मलाई बाँसुले रुवायो होइन, वारी न्याउली रुयो पारी डाँडा कोइली, सब सम्झिन्छु, धेरै राम्रो गीतहरू छ।
एकदमै धेरै।
आमा भन्ने गीत पनि धेरै राम्रो गीत हो, आमा तिमीले लगाएको चोली फाट्दाखेरि भन्ने।
हो हो हो। चोली।
अनि त्यो एउटा हाम्रो राजन ठकुरीको भाइले गाउनुभएको थियो एउटा संसार घाती छ, नलाउ माया दुई दिनलाई हो भने त्यसै जाति छ।
ओके।
त्यसमा चाहिँ मैले रियल एउटा अन्धोको क्यारेक्टर गरेको थिएँ, ब्ल्यान्डको।
अह अह।
अनि हाम्रो मेरो आत्मीय मित्र पनि हो शङ्कर विशी होइन, लोकगीत सङ्गीतलाई उहाँको ठुलो योगदान छ।
ओके। हो हो हो।
एउटा हामी जतिको मान्छेले हामी सब काठी भए पनि एउटा लोकगीत सङ्गीतलाई चाहिँ म्युजिक फिल्डलाई चाहिँ म्युजिक भिडियो फिल्डलाई चाहिँ यहाँसम्म डोर्याउनुमा शङ्कर विशीको ठुलो योगदान छ होइन।
छ छ।
हामीले मान्नुपर्ने, रेस्पेक्ट गर्नुपर्ने मान्छे हो, एज अ फ्रेन्ड पनि हो होइन। उहाँले डाइरेक्सन गर्नुभएको गीत हो। अनि उहाँले चाहिँ यो छडी अनि त्यसपछि मलाई चस्मा ल्याइदिनु भएको छ कि शङ्कर होइन म यो चस्मा लाउँदिनँ, म रियल एक्टिङ गरिदिन्छु यो ब्लाइन्ड उसको अन्धोको, चस्मा नलाउ हो गाह्रो होला नि, म गरिदिन्छु भने मैले विदाउट चस्मा तपाईँको एक्टिङ गरेँ हो होइन।
ओके।
आँखा फर्काएको फर्कै त्यो रिफ्लेक्टर हानेको हाने, म राति आउने बेलामा मेरो आँखै तिरमिर तिरमिर भइरहेको थियो कि, त्यसरी पनि काम गरेँ हो। त्यो गीत अहिले युट्युबमा हेर्न सक्नुहुन्छ, संसार घाती छ भन्ने।
ओके। त्यस्ता मिठा मिठा गीतहरू चाहिँ दाइ अहिले किन बन्दैनन् होला के लाग्छ तपाईँलाई?
यस्तो भयो अहिले जमाना कस्तो भयो भने अहिले सटिक भाइरल हुने, 2-4 महिना चल्ने अनि फेरि हराउने त्यो टाइपको भयो। अनि एक कुरा हाम्रो पब्लिक पनि त्यस्तै छ भने अलिक सदाबहार गीतहरू भन्दा पनि अब ड्याङ ड्याङ डुङ डुङ ह्याङ ह्याङ हुँ होइन, यताउति अलिकति अश्लील शब्दहरू भएको गीतहरूलाई नै रुचाइदिनुहुन्छ, के हुन्छ भ्युज बढी जान्छ त त्यही रुचाएकै भनौँ होइन।
हो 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 हो
अलिकति संवेदनशील, अलिकति गीत सङ्गीत प्रति अलिकति लगाव भएको, झुकाव भएको मान्छेहरू अगाडि आउनलाई अलिक गाह्रै छ अहिले।
हो हो।
जसले चाहिँ क्लासिकल सङ्गीतदेखि लिएर सङ्गीतमा साधना धेरै दसौँ वर्ष गर्नेहरू आउनलाई बहुत गाह्रो छ। तर ड्याङ ड्याङ डुङ ह्याङ गर्नेहरू, अब स्टेजमा गएर थर्काउनेहरू अलिकति पर्फर्मेन्स उहाँको राम्रो होला, मलाई पनि त्यस्तो भन्न चाहँदैन। कतिपय मान्छेहरू गएर ठिङ्ग उभिएर खतरा गाएर पनि हुँदैन होइन, मान्छेलाई ड्याङ ड्याङ हावा पनि चाहिन्छ होइन, त्यो हो।
चाहिन्छ।
तर म चाहिँ फेरि अलिकति गीत सङ्गीत, म पनि म्युजिककै स्टुडेन्ट हो, म आरआरमा म्युजिक पढेको, म ह्युमेनिटिजको विद्यार्थी होइन।
हो।
अनि त्यसमा मैले 3टा सब्जेक्टमा मैले एउटा म्युजिक पनि ल्याएको कि। अनि त्यो मलाई चाहिँ अलिकति सदाबहार नारायण गोपाल, भक्तराज आचार्यहरूको यो टाइपको गीतहरू सुन्छु, मन पराउँछु।
हो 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 हो। जस्तो दाइ कहिले अब तपाईँ पूर्वको मान्छे, तपाईँले अघि भन्नुभयो होइन, अब लोकदोहोरी प्राय एकदमै धेरै पश्चिमको त्यो बिहे घरमा चाहिँ एकदमै धेरै सुनिन्छ। अब अहिले त काठमाडौँकै अधिकांश मान्छेहरूले पनि योभन्दा पहिला सुन्ने नै गर्नुहुन्न थियो नि त, जे भए पनि काठे नै चल्ने हो झन् काठमाडौँमा त। सो यो ठाउँमा आएर स्ट्रगल गर्दै गर्दाखेरि कुनै पनि बेला चाहिँ पूर्वेली गीतहरू पनि गर्नुपर्छ भनेर हुन त बिचमा तपाईँले गर्नु त गर्नुभएको छ, र पनि पूर्वेली भन्दा पनि एकदमै धेरै पश्चिमेली गीतहरू चाहिँ तपाईँले एकदम धेरै गर्नुभयो नि आफ्नो जीवन कालखण्डमा।
पूर्वेली यस्तो हुन्थ्यो हाम्रो पालामा। म कलेज पढ्दै गर्दाखेरि, स्कुल पढ्दाखेरि त्यतिखेर पप गीतहरू खुब चल्थ्यो।
चल्थ्यो।
यो अनिल सिंह भयो होइन, यो अनि सञ्जीव प्रधानहरू, धीरज राईहरू, त्यसो पप गीतहरू खुब चल्थ्यो त्यतिखेर।
हो हो हो।
त्यसपछि बिस्तारै लोकगीतहरू आउनु थाल्यो। लोकगीत यस्तो मार्केट लिँदो कि पप गीत सट्टै सुक्यो कि, अनि आधुनिक गीतहरू मान्छेले कमै सुन्न थाल्यो त्यतिखेर, पप गीतहरू टाइपको त्यो गइरहेको थियो। अनि दोहोरी चाहिँ अब हामी त मार्केटमा जुन चल्न थाल्यो, जुन काममा आउनु थाल्यो त्यसमा त्यही त गर्ने हो नि होइन। त्यसपछि अनि तपाईँको यो पानसमा बत्ती बालेको भयो होइन, त्यसपछि यो पेन्सिल पट्टामा यो के के गीत मैले बिर्सिसकेँ, अहिले मेमोरीमा छ तर भन्नु ठ्याक्कै आएन। यो गीत दुई चारवटा लोकगीतहरू हिट भएपछि तपाईँको लोकगीतले स्वतै मार्केट खाइदियो क्या फेरि।
हो हो।
अनि मेरो सङ्गत भनेको पश्चिमेली साथीहरू, विष्णु खत्रीजी होइन, अब तपाईँको विमल डाङ्गीहरू भयो, अब हाम्रो यो के अरे विजय कार्की, एम छेत्रीजीहरू होइन, बसन्त थापा, उहाँहरूको सङ्गत अब भयो हुँदै गएपछि सबैको सङ्गतै मेरो पश्चिमेली साथीहरूसँग हुन थाल्यो।
उहुँ, उहुँ, उहुँ।
अब होइन पूर्वेली गीतहरू पनि गरेको छु, खेलेको छु, नगरे होइन, तर पूर्वेली गीतहरू अलिक कमै छ नि त मार्केटमा।
गर्नुभएको छ। उहुँ,
अब त्यो भेटैमा भयो सोल्टिनी, के छ नि खबर, यिनीहरू भयो, वारी जमुना होइन।
उहुँ,
अब खेमदाईको मैले लास्ट अर्को तिजको गीत तिज किन नजिक आइसक्यो भने मैले नै गरिदिएँ होइन। त्यसको 1 इयर्सपछि दाई बित्नुभयो होइन।
उहुँ,
दाईसँग एउटा फिल्म गर्ने, सहकार्य गर्ने एउटा मेरो त्यो डाइरेक्सन काम मन क्रिएटिभ मन पराएर राम्रो काम गर्ने भइरहेको छु। ल तिमीसँग एउटा मैले एउटा ढाक्रे भन्ने एउटा उहाँले स्क्रिप्ट बनाउनु भएको छ, यसमा तिमीले डाइरेक्सन गर्नुपर्छ, यो काम गर्नुपर्छ भाइ भन्नुहुन्थ्यो।
उहुँ,
म इन्डिया प्रोग्राममा थिएँ, पछि उतै सुन्ने न्युज, त्यस्तै हो, त्यो त्यतिकै हो। त्यो
उहुँ, उहुँ। भनेपछि अधुरा रहेका सपनाहरू पनि छन् यो क्षेत्रमा लागेर, केही त्यस्ता?
सपनाहरू छन्। म सुरुमा हामी त्यो नोटबुक भन्ने हुन्थ्यो कि स्कुल पढ्दाखेरि, त्यो नोटबुक भन्ने हुन्थ्यो, आफ्नो फोटोहरू, आफ्नो इन्ट्रोडक्सन, आफ्नो बारेमा केही लेख्ने, अनि साथीहरूलाई दिने, अनि साथीहरूले लेख्ने त्यो भर्ने बेलामा।
उहुँ, हो, हो, हो।
अनि मेरो उद्देश्य भन्नेमा चाहिँ म पोलिटिकल उसमा थिएँ क्या त्यतिखेर। अनि म चाहिँ जीवनमा एकचोटि शिक्षा मन्त्री बन्ने भनेर लेख्थेँ क्या होइन।
उहुँ, उहुँ। ए
अनि म 8 कक्षामा पढ्दाखेरि म प्राथमिक कमिटीको अध्यक्ष भएको होइन, अनि जिल्लामा सदस्य भएँ।
अहँ,
अनि आरआरमा पढ्दाखेरि म एज अ होल कलेजको त होइन, म इन्टर्नसिप इन भने इन्टर भनेपछि आइए इन्टर्नसिप कमिटीको म प्राथमिक कमिटीको अध्यक्ष थिएँ त्यतिखेर, अनरसिप होइन।
आइए। उहुँ, उहुँ,
त्यसपछि सङ्गीत पनि मेरो इन्ट्रेस्टको विधा भएर सङ्गीत पनि सिक्थेँ। हुँदा हुँदा त्यहाँनिर आरोह सांस्कृतिक समूह भन्ने एउटा हाम्रो त्यहाँ सङ्गीत पढ्नेहरूको एउटा समूह थियो, त्यो समूहको पनि अध्यक्ष थिएँ म।
अहँ,
अनि त्यहाँबाट चाहिँ हामीले पैसा कलेक्ट गरेर होइन, यो भिरकुटी मण्डप, यो वरिपरि पुस्तक पसलहरूतिर हामीले सहयोग उठाएर यताउति गरेर सभागृहतिर प्रोग्राम गर्थ्यौँ, राष्ट्रिय सभागृह हलमा, कलेजमै प्रोग्रामहरू गर्थ्यौँ।
उहुँ,
अनि संयुक्त रूपमा एल्बमहरू निकाल्थ्यौँ होइन।
उहुँ।
त्यसै भयो। त्यसपछि बिस्तारै बिस्तारै यो मेरो त्यो पोलिटिकल एउटा त्यो सेन्स थियो, मेरो त्यो एम थियो, त्यो बिस्तारै छाया पर्दै गयो। अनि यता कलाकार क्षेत्र अगाडि बढ्दै गयो। अहिले त एउटा म कुनै पनि पार्टीको एउटा शुभचिन्तक हो, कुनै पनि पार्टीमा रिलेटेड छैन अहिले चाहिँ।
ओके। मोडलिङमा चाहिँ दाइ कसरी इन्ट्रेस्ट भयो? अब तपाईँ म्युजिकको पनि स्टुडेन्ट होइन, अब यो
त्यो चाहिँ अलिकति फरक छ मेरो। अब हुन चाहिँ म मान्छेले कतिलाई यो कुरो थाहा पनि छैन, म चाहिँ अलिकति क्रिएटिभ काम गर्न रुचाउने, अन्त आफ्नो क्रिएटिभ आफ्नो खुबिलिटी प्रेजेन्ट गर्ने भनेको तपाईँको एज अ डिरेक्टरले गर्छ, खेल्ने भने त अभिनय मात्रै हो नि त होइन।
हजुर। उहुँ, उहुँ। हो, हो, हो।
अनि मैले मेरो सुरुवात भनेको तपाईँको डिरेक्सनबाट भयो।
उहुँ,
त्यतिखेर 4-5 वटा कम्पनी थियो, जस्तै धौलागिरी, लालीगुराँस, अल्का, रञ्जना क्यासेट सेन्टर, अनि एसएस हिसरिया यस्तो यस्तो भन्ने कम्पनी थियो।
उहुँ, उहुँ,
म धौलागिरी र लालीगुराँसहरूबाट काम गर्थेँ।
उहुँ।
अनि त्यो छाडी गयो भने पनि पापी रहेछ नभन्नु भन्ने गीत, राज पायलको गीत मैले डाइरेक्सन गरेँ, फर्स्ट डाइरेक्सन गरेको गीत हो त्यो होइन।
ओहो।
त्यो मैले उता तपाईँको हामी यता डुम्रीभन्दा मासतिर के भन्छ नि, एउटा फेमस ठाउँ हो, त्यहाँ गएर सुटिङ गरेँ। त्यसपछि चिठी किन राख्यौ जसलाई किन दिएन भन्ने त्यो सुमन के अरे सुगम पोखरेलको गीत त्यो मैले डाइरेक्सन गरेँ हो।
उहुँ,
अनि यो राम शिशिर थापा भन्नेको पञ्चेबाजा गीतहरू त्यतिर मैले पनि डाइरेक्सन गरेँ होइन। डाइरेक्सन गर्थेँ। त्यहाँबाट नन्दु शिरीष दाई भन्ने हुनुहुन्थ्यो, त्यो एचबिसी समथिङ के एफएममा प्रोग्राम चलाउँथ्यो, त्यतिखेर उहाँको प्रोग्राम हिट थियो कि कुनै पनि लोकगीत सङ्गीतको मान्छेले उहाँको एफएममा चाहिँ बजेपछि हिट हुने कि।
उहुँ, उहुँ, उहुँ।
अनि नन्दु शिरीष दाईले एउटा उत्तरगङ्गा भन्ने कम्पनी खोल्नुभयो, अनि मैले डाइरेक्सन गरेको थिएँ त्यसमा। त्यो अब सिकाउँदा ओर्दा आफू पनि नाच्नु पऱ्यो नि त।
ओहो।
अनि भाइ यार तिमीलाई म एउटा कुरा भन्नु पऱ्यो भन्नुभयो, किन दाइ भने तिमी मान्छे यस्तो ह्यान्डसम छौ, लाइकको छौ, अब त्यतिखेर त अलिकति लुक्स पनि राम्रो थियो, अलिकति एज फ्याक्टरले हल्का चेन्ज हुँदै गयो होइन।
अहँ, अहँ।
होइन यार तिमीले गीत खेल्नुपर्छ, डाइरेक्सन गर्ने होइन खेल्नुपर्छ भन्नुभयो दाइले। हो दाइ भन्ने हो भने ल मेरो दुईवटा गीत निक्लिन्छ तिमीले खेल्ने भनेर। खेल्न त त्योभन्दा अगाडि मैले फर्स्ट मेरो यो त मुभीबाट सुरु भयो मेरो सिकारी भन्ने मुभी तपाईँको 2058-59 सालमा 60तिर रिलिज भयो सिकारी भन्ने।
उहुँ।
पूजना प्रधान, म, सुनिल थापा, सुरबिर पन्नी दाइहरू भएको त्यो हिट फिल्म हो।
हो, हो, सिकारी, अहँ।
सिकारी भन्ने तपाईँको त्यो बच्चा बच्चाले मन पराएको, तपाईँको 100 कति दिन त तपाईँको गुड सिनेमामा मनाएको फिल्म हो त्यो। त्यसको हिरै म हो।
ओहो।
तर मान्छेले मलाई त्यतिखेर अलिक कपाल सपाल यति लामो लामो विक सुइक हालेको होइन, दारीसँग पालेको, त्यो जङ्गली गेटअप भएर मान्छे हप्ता मलाई चिन्दैन चिन्नु चाहिँ होइन।
ओहो। मै पनि सक भएँ सिकारी मुभी।
तपाईँ हो सिकारी अहिले गुगल्समा हेर्नु भने सिकारीको त्यो पोस्टरहरू आउँछ।
अहँ। ओहो।
अनि त्यसको फर्स्ट फिल्मको हिरो हुँ म। मेरो यो फिल्ममा मेरो इन्ट्री चाहिँ एज अ हिरोबाट भएको एज अ होइन।
ओहो।
त्यसपछि हुन्छ दाइ भनेर अनि दाइको गीतहरूबाट झरे त्यो पात के को समथिङ समथिङ भन्ने गीतहरूबाट अनि मैले खेल्न सुरु गरेपछि बिस्तारै म खेल्ने डाइरेक्सन गर्ने दुइटै हुँदै गएको हो।
उहुँ, उहुँ। ओहो!
त्यो
भनेपछि मुभीमा तपाईँले पहिलोपटक काम गर्नुभयो।
पहिलोपल्ट मेरो फिल्म हो, मुभी हो।
अह। बिचमा फेरि लोकदोहोरीमा तपाईँ।
त्यसपछि अनि बिस्तारै फेरि यता डाइरेक्सन गर्न थालेँ, डाइरेक्सन गर्दा गर्दै खेल्नेतिर लाग्यो कि।
ओहो!
अनि एउटा यस्तो एउटा म मान्छेको नाम चाहिँ लिन्न, अब त्यो खेल्ने मान्छे परिचित नै मान्छे हो, अहिले बाहिर अस्ट्रेलियातिर हुनुहुन्छ।
अहँ। अहँ।
करण नेउपाने मेरो साथी हो, एकदम म्युजिक फिल्डमा सबभन्दा नजिकको साथी हो करण नेउपाने।
उहुँ।
त्यो आँखा झिम्काइदियो करेली, आइ मेरो तिते करेली होइन, उइमुलाको सिन्की उइमुलाको चाना, राम्रो गीतकार सङ्गीतकार हुनुहुन्छ।
हो, हो, हो। हो, हो।
अनि उहाँ त्यति टिचिङ गर्नुहुन्थ्यो दाङमा।
उहुँ।
अनि उहाँले एउटा धौलागिरीमा क्यास एल्बम निकाल्नु भएको छ, बाटैभरि मान्छे छ कालो तिमी परियो भन्ने गीत थियो होइन। अनि धौलागिरीको काजी दाइले मलाई ल शिवन एउटा गीत आएको छ, म त्यो मान्छे पठाइदिन्छु तिम्रो, म त्यति मेरो डान्स इन्स्टिट्युट थियो कि कोटेश्वरमा, अफिसमा पठाइदिन्छु, त्यहाँ कुरा गरेर त्यो 2-4 दिनमा भिडियो गर्नु पऱ्यो भनेपछि करणलाई मेरो नम्बर दिएर मलाई भेट्न पठाउनु भयो।
उहुँ। ओके।
त्यसपछि आएपछि चाहिँ उसले के भन्यो भने खेल्ने चाहिँ मेरो दाङको एउटा भाइ छ, अनि एउटा चलेको एउटा बहिनी मोडल राखौँ अनि काम गरौँ भन्ने कुरा भयो।
उहुँ।
ल हुन्छ भन्ने सबै गरेर अनि हामी यता भैँसेपाटी चुन्नीखेल भन्ने ठाउँमा सुटिङ गर्न गयौँ।
उहुँ।
अनि त्यो भाइलाई मैले सिकाउँछु, स्टेप दिन्छु, नर्मल नर्मल स्टेप दिन्छु, सक्दैन सक्दैन सक्दैन, तपाईँको 12, 1, 2 बजिसक्यो होइन।
उहुँ।
अनि करणले मलाई के भन्यो भने यो गाह्रो हो, उसलाई चाहिँ अलिअलि यसो ठाउँ ठाउँमा यसो म्युजिकमा यसो प्ले गराइदिने, अनि तपाईँले खेलिदिनु पऱ्यो भन्ने कुरा हो क्या।
उहुँ। उहुँ।
त्यसरी तपाईँ जल्छ, हामी त म साथी हो होइन।
हो, हो, हो।
अनि मैले ड्रेस केही ल्याएन होइन, अब त्यो ड्राइभरले जे ड्रेस लगाएको छ भाइले त तेरो गर्नु, त्यो टी सर्ट माग्यो, अर्को कुरसी लगाएको माग्यो, त्यसरी मैले आफैले खेलेर 5 बजे सुटिङ सकिदियो होइन।
अहँ। अहँ।
त्यस्तो एक्सिडेन्ट त्यस्तो पनि भएको छ भनौँ न।
ओके।
अनि मेरो चाहिँ सुरुमा चाहिँ म एज ए राम्रो डिरेक्टर बन्छु, एउटा के आफ्नो क्रिएटिभ कामहरू देखाउँछु भन्ने एउटा सोच थियो।
अहँ।
तर हुँदा हुँदै खेल्नेतिर पनि लाग्यो। अब ठिकै छ, अब हाइट छ, अब अलिक अनुहार पनि परेकै छु, ज्यान पनि परेको छ, खेल्नु भन्न थाल्यो साथीहरूले, खेल्दा खेल्दा पनि खेल्दै भएको।
उहुँ। ओके। मल्टी ट्यालेन्ट हो नि त तपाईँ त। असाध्यै धेरै, किनकि तपाईँको यो क्षेत्रमा त पाइला नै फिल्मबाट भएको रहेछ।
मल्टी
सिकारी मुभी मलाई एकदम धेरै याद आयो होइन, त्यो त एकदमै सुपर डुपर हिट मुभी हो नि त, धेरै चलेको मुभी हो।
हो, सिकारी मुभीबाट धेरै चलेको मुभी हो त्यो।
त्यति बेलाको त्यस्तो सुपर हिट मुभी गर्ने मान्छे डिरेक्सन हुँदै बिस्तारै।
अब त्यो मेरो डाइरेक्टरले त्यो फिल्मबाट उहाँ के अरे तपाईँको गोठाटारमा घरै बनाउनु भयो होइन, अहिले अमेरिका हुनुहुन्छ होइन, अब नाम अब नलिउँ होइन, अब साथी हो, अहिले पनि हाम्रो फेसबुक कहिलेकाहीँ हुन्छ, उहाँले पनि भन्नुहुन्छ आउनु यार तपाईँ यतै आउनु भन्नुहुन्छ उहाँले पनि।
ओके, भनेपछि अलिकति बढी इन्ट्रेस्ट चाहिँ तपाईँलाई यता म्युजिक भिडियोमै भयो पछि पछि चाहिँ।
यही फिल्ममा साथीभाइ चिन जानुभयो, रस बस्दै गयो, हुँदै गयो होइन, त्यस्तो त्यस्तो भयो।
हो हो। तपाईँले छान्नु पऱ्यो भने अहिले चाहिँ सबैभन्दा बेस्ट चाहिँ कुन चाहिँ हो त? अब तपाईँले अब जस्तो तपाईँ राम्रो निर्देशक गर्ने मान्छे पनि हो, एकदमै क्यापेसिटी भएको व्यक्ति पनि हो।
मैले निर्देशन गरेको चाहिँ गीतमा मलाई अहिले पनि मनपर्ने होइन, जिन्दगी यो यस्तै छ किस्ताबन्दी साहुको ऋण तिरे जस्तै छ भन्ने एउटा गीत थियो क्या। हो, आदरणीय गीतकार दिनेश अधिकारी उहाँको पहिला सचिव हुनुहुन्थ्यो नि मन्त्रालयको,
हो, हो, हो।
चलेको पहिलाको चलेको राम्रो एउटा गीतकार हुनुहुन्छ होइन, उहाँले लेख्नु भएको, स्वरूप राज दाइले गाउनुभएको जिन्दगी यो यस्तै छ किस्ताबन्दी साहुको ऋण तिरे जस्तै छ भने मैले डाइरेक्सन गरेँ हो। गणेश उप्रेती दाई खेल्नु भएको छ त्यसमा होइन, गणेश उप्रेती दाईलाई मैले प्रेजेन्ट गराएको थियो, त्यसलाई मैले राम्रो प्रेजेन्ट गरिरहेको थिएँ कि मलाई चाहिँ त्यो लाग्छ होइन, कति मान्छेले जजमेन्ट गर्न सक्छ, म चाहिँ एउटा सिम्बोलिक हुनुपर्छ क्या म्युजिक भिडियो भनेको। तपाईँले जिन्दगीलाई हामीले केसँग दाँच्छौँ भन्ने कुरा हुन्छ नि त, जस्तै कुमाले जिन्दगी भनेको कुमालेको चक्र हो भन्छौँ क्या होइन। अनि मैले गणेश उप्रेती दाईलाई चाहिँ एउटा माटोको भाँडा बनाउने एउटा कुमालेको क्यारेक्टर बनाएँ कि होइन। अनि त्यो गीतले नमागेको पनि हुनसक्छ, मैले गणेश दाईलाई चाहिँ एउटा भरिया बनाउन सक्थेँ होला, चाहे म एउटा अफिसियल केही बनाउन सक्थेँ होला होइन, अफिसियल अब ठुलो एउटा कम्पनी चलाएको मान्छे पछि ऋणमा डुब्यो, फर्स्ट एड भयो, त्यो बनाउन सक्थेँ होला। तर मैले कुमालेको काम गर्ने त्यो पेसागत हिसाबले त्यही किन बनाएँ भन्दाखेरि जिन्दगीलाई एउटा कुमालेको चक्रसँग दाँच्छ क्या मान्छेले होइन।
हो, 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 हो।
अब बिहानै आउनुहुन्छ, माटोको भाँडासाँडा बनाउनुहुन्छ होइन, त्यसपछि छोरालाई सँगै लिएर आउनुहुन्छ, छोरा उसलाई त्यो आएर यसो हेल्प गर्नु खोज्छ, त यसो गर्ने होइन, तैँले पढ्नुपर्छ भन्छ होइन, उसलाई कपी र कलम दिएर लेख्न लाउँछ, लेख्छ।
हो।
अनि त्यहाँनिर त्यो बच्चाले लेख्छ क्या, मेरो नेपाल भनेर लेख्छ क्या, त्यहाँ मैले ABCD पनि लेखाउन सक्थेँ नि त होइन, त्यो गीतले मागेको होइन, तर मेरो एउटा भ्यू ABCD पनि लेख्न सघाउँथेँ होइन।
हो, हो, हो।
अब त केही जनावरको चित्र बनाउन लाउँथेँ होला, क्लोजमा पनि खिचेको छु मैले, मेरो नेपाल भनेर उसले लेख्छ क्या। त्यो के भने एउटा मान्स पटलमा चाहिँ के भन्छ, देशप्रतिको माया प्रेम, देशप्रतिको त्यो एउटा दायित्व फिलहरू त्यो बच्चादेखि होस् क्या त्यो मान्छेलाई, भएर उसलाई चाहिँ मैले मेरो नेपाल लेख्न लागेको थिएँ क्या त्यो।
हो, हो, हो।
अब भोलि त्यो गीत अब काहीँ अवार्डमा नोमिनेसनमा पऱ्यो, मानिलिउँ त्यो जजमेन्टले जज गर्नुभयो भने उहाँले त्यो सेन्सलाई बुझिदिनुहुन्न कि होइन, उहाँले हेर्नुहुन्छ फ्रेम कस्तो छ यहाँ ठिक छ भन्ने त्यो मार्क दिनुहुन्छ त।
उहुँ,
म चाहिँ त्यो चाहिँ डिटेलमा जान चाहने मान्छे हो होइन। अनि त्यसपछि आज भन्यो भोलि भन्यो पर्सि बेला अर्कै हुन्छ, भोलि मेरो पालो आउला भन्दा के के समथिङ छिर्ने ढोका बन्द हुन्छ भन्ने टाइममा चाहिँ अब उसले एउटा सानो पसलमा यसो फुटपाथमा गएर आफ्नो श्रीमतीलाई एउटा लुङ्गी साडी रोज्नुहुन्छ, छोराको लागि एउटा टी सर्ट रोज्नुहुन्छ, आफ्नो लागि एउटा ढाका टोपी किन्नुहुन्छ, हिसाब गर्नुहुन्छ, पैसा पुग्दैन क्या, आफ्नो ढाका टोपी चाहिँ फिर्ता दिनुहुन्छ यो लान्नमा भनेर, अनि अरूको चाहिँ लानुहुन्छ होइन श्रीमती।
उहुँ,
अब त्यो कुराहरूले डिटेलमा केलाएर गर्नुपर्ने कामहरू हुन्छ। त्यो म्युजिक भिडियो भनेको यस्तो हो क्या, तपाईँले कुनै एउटा पेन्ट गर्नुभएको छ भने त्यो तपाईँको त्यो भिजन सेन्स त्यो पेन्टमा छ नि, तर त्यो कुरा मैले कतिपयहरू मैले निहालेर मैले आफ्नो अन्तर्मनले हेरेँ भने त्यो मैले त्यो फिल गर्छु, बुझ्छु भने त्यो चाहिँ मैले मेरो जजमेन्ट हो क्या, म वास्तविक दर्शक हो क्या।
उहुँ, उहुँ। हो, हो, हो।
तर मैले नर्मली हेर्छु राम्रो बनाएर हिमाल त रहेछ नि भन्यो भने त्यो नर्मल हिमाल हो।
नर्मली मान्नुहुन्छ, हो। उसो भए तपाईँ राम्रो डिरेक्टर कि राम्रो मोडल त आफूले आफूलाई छान्नु पऱ्यो भने?
मैले आफू आफूलाई चाहिँ राम्रो डिरेक्टर भन्छु एज अ कन्सेप्टली गीतमा चाहिँ
अहँ। ओके। तर दर्शकहरूको नजरमा त तपाईँ एज अ मोडल मात्रै हुनुभयो।
होइन। दर्शकको नजरमा म एज अ मोडल हो, शिवम पोखरेलले पनि डाइरेक्सन गर्छ र भन्ने जस्तै उमिलाको सिन्की भने म आफैले डाइरेक्सन गरे हो, कोरियोग्राफर म आफै हो होइन, त आमा भन्ने गीतको डाइरेक्सन म आफैले गरे हो होइन।
ओ हेर्नु त। अहँ। अहँ, अहँ।
त कतिपय कुराहरूलाई अब डाइरेक्टरको नाम आउने हो सानो अक्षरले, अनि पर्दामा जो आयो त्यसलाई मान्छेले क्याच गर्छन्, त्यसलाई फोकस गर्ने कुरा त्यो स्वाभाविक हो होइन।
उहुँ, उहुँ। ओके। ओके, अब फेरि हामी 56-57 सालतिरै ब्याक हौँ। त्यति बेला फ्यामिलीको कतिको थियो दाइ तपाईँलाई सपोर्ट चाहिँ? अब छोरा काठमाडौँ पढ्न आएको छोरा अब फिल्म खेल्ने, म्युजिक भिडियो गर्ने, निर्देशक बन्ने त्यो खालको सिनारियो अनि परिवारलाई बुझाउन कतिको सङ्घर्ष थियो दाइ त्यति बेला चाहिँ?
मेरो त्यस्तो थिएन। बाबा अब मेरो अलिकति फ्यामिली पृष्ठभूमि नै त्यस्तो छ क्या, बाबा अलि त्यस्तै त्यस्तै अब हिँड्ने यताउति डुल्ने, पहिला एक्स पुलिस हुनुहुन्थ्यो यताउति, पछि त्यो एउटा बेपत्ता नागरिकभित्रै पढ्नुहुन्छ होइन, मैले खोलेँ तपाईँलाई होइन।
उहुँ, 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 उहुँ,
अनि मम्मी हुनुहुन्थ्यो घरतिरै। अब म काठमाडौँ आएँ, म बच्चादेखि स्टल गरेँ मान्छे हो, म आरआर क्याम्पसमा पढ्दै थिएँ, डान्स पनि सिक्थेँ।
उहुँ।
सिक्दा सिक्दै मैले इन्टर क्लियर गर्नु जान्सम्म मैले आफैले इन्स्टिट्युट खोलिसकेको थिएँ क्या, फेरि डान्स इन्स्टिट्युट।
ओहो। उहुँ,
बिहान 5 बजे उठेर डान्स सिकाउनु जान्थेँ, तपाईँको 5 6 7 8 5 बजे त तपाईँको त्यो टेम्पो ड्राइभरहरू हुन्छ नि भर्खरको यङ केटाहरू, 12-13वटा टेम्पो सर लाइन लगाएर राख्थेँ, मसँग डान्स सिकेर अनि टेम्पो लिएर अनि काम गर्न जान्थेँ कि तिनीहरू।
उहुँ, उहुँ, उहुँ। ओहो।
अनि त्यसपछि अनि 6-7 क्लास हुन्थ्यो, 8 9 हुन्थ्यो, 9 10 हुन्थ्यो। अनि त्यो हिमालय स्कुल भन्ने थियो कोटेश्वर उतापट्टि, अनि त्यहाँनिर +2 पढ्ने भाइ बहिनीहरू क्लास सकेर फेरि सिक्न आउनुहुन्थ्यो क्या यता।
अहँ,
अनि फेरि 10 11 यता क्लास लिएर अनि खाना खान जान्थेँ, अनि फेरि बेलुका इभिनिङ टाइममा फेरि क्लास हुन्थ्यो।
उहुँ,
मैले लगभग 8 वर्ष 9 वर्ष त्यसरी डान्स इन्स्टिट्युट चलाएँ।
उहुँ।
त्यो डान्स इन्स्टिट्युट चलाएपछि नै मेरो यता रिलेसन पनि बढ्यो, चिनजान भयो यताउति।
ओहो।
प्रदीप सिंह थापा भन्ने पहिला एकदम चलेको डाइरेक्टर त्यतिखेर लोकदोरी म्युजिक भिडियोहरूमा, उहाँसँग चिनजान भयो।
उहुँ,
अनि उहाँको कोरियोग्राफी गरिदिन थालेँ, उहाँ मलाई डान्स नआउने एज अ डिरेक्टर मात्रै, अनि कोरियोग्राफी गर्नु थालेँ।
उहुँ।
यसो यसो त भयो, लिङ्क बढ्दै गयो, बढ्दै गएपछि अनि आफै डाइरेक्टर भयो, फिल्म पनि खेलियो। अनि त्यसपछि बिस्तारो अनि तपाईँले नै खेल्नुपर्छ भन्ने भन्दा अनि खेल्न थाल्यो। त्यति क्रमले अगाडि बढ्यो भनौँ।
ओके, फ्यामिलीको भनेपछि त्यति बेला सपोर्ट चाहिँ राम्रै थियो।
फ्यामिलीको त्यसपछि यस्तो थियो, म फ्यामिलीमा गएँ अनि मम्मी हुनुहुन्थ्यो, अनि जे गर्छ छोराले राम्रै गर्छ होइन, अब उसको इच्छा हो भन्ने कुरा हुन्थ्यो। अनि म गीत पनि गाउँथेँ कि, अनि प्रोग्रामहरू हुन्थ्यो त्यतिखेर त अब तपाईँको यो राष्ट्रिय नाचघर त सानो थियो त्यतिखेर, त्यो प्रोग्रामहरू हुन्थ्यो, भइरहन्थ्यो कि प्रोग्राम, महिनामा 2-4 प्रोग्रामहरू मम्मीलाई पनि बोलाउँथेँ, अनि हेर्नुहुन्थ्यो, अनि त खुसी हुनुहुन्थ्यो गएको यताउति।
उहुँ। हो, हो। उहुँ,
अनि त्यो कुराले अब त्यस्तै त्यस्तै भयो, त्यतिखेर ह्याप्पी नै हुन्थ्यो आमा मम्मी पनि।
उहुँ। भनेपछि बालापनमा त्यति धेरै स्ट्रगल भएन?
बालापनमा भएन, काठमाडौँ आइसकेपछि स्ट्रगल गरेँ।
स्ट्रगल गर्नुभयो। गाउँमा त्यति धेरै सङ्घर्ष।
गाउँमा त अब खायो हिल्को एसएलसी पास भयो, काठमाडौँ आयो, त्यस्तो त्यस्तो स्ट्रगल भनेको खासै भएन भनौँ न।
अहँ। तर गाउँको केही छन् झझल्को अहिले?
गाउँ त एकदम प्रिय लाग्छ, आफू हुर्केको जन्मेको ठाउँ होइन।
उहुँ,
अहिले हामी सबै यता काठमाडौँ नै हो। कहिलेकाहीँ यस्तो चुनाव हुँदाखेरि, इलेक्सन हुँदाखेरि आइदिनुपर्छ भन्छन् साथीहरूले, गइन्छ। अनि यस्तो कुलपूजाहरूमा गइन्छ होइन।
उहुँ,
तर अब त्यो सानोमा खोलामा गएर माछा मारेको हो होइन, यस्तो चराहरू मार्दै हिँड्ने, अब त्यो के थाहा हो, त्यो उडेको पन्छी मार्नुहुन्छ भन्ने, अब त्यो बच्चाको उसकोमा गुच्चा खेल्नेहरू साथीहरू अहिले कता कहाँ पुगिसक्यो के छन् अहिले, कहिलेकाहीँ फेसबुकमा कुरा हुन्छ साथीभाइहरू, त्यो मेमोरी हुन्छ।
उहुँ, उहुँ, उहुँ।
एउटा स्कुल लाइफ भनेको एकदम आत्मीय, कलेज भनेको बरु डाङडाङ हुन्छ, हाइवेहरू बरु त्यतिको बित्छ होइन, 2-4 वर्ष, तर 10 वर्ष हो नि त स्कुल भनेको त होइन।
बिच हो, हो, हो।
टिचरहरूप्रतिको एउटा माया प्रेम सद्भाव त्यो हुन्छ, त्यो आउँछ, फिल हुन्छ, मिस हुन्छ।
जस्तो कतिपय यही क्षेत्रमा लाग्नुभएको अग्रज व्यक्तित्वहरूले चाहिँ के पनि भन्नुहुन्छ भने अब केही समय मात्रै हो काठमाडौँको बसाइ, त्यस पश्चात चाहिँ गाउँ नै फर्किने हो भनेर पनि धेरैले भन्नुहुन्छ। तपाईँको चाहिँ त्यो खालको सोचाइ चाहिँ छ कि छैन अब गाउँ नै फर्किने भन्ने?
त्यति धेरै गहिरेर पनि सोचेको छुइनँ छन् चाहिँ,
हजुर।
तर लाइफको एउटा उतार त आउँछ जीवन होइन। अब यो युनिभर्सल ट्रुथ नै हो होइन।
हो हो हो।
मान्छे बच्चा हुन्छ, हुर्किन्छ, त्यसपछि एउटा यौवन अवस्था हुन्छ, त्यसपछि बिस्तारै प्राउड हुँदै जान्छ, प्रौढ हुँदै जान्छ, बुढो हुँदै जान्छ होइन। त्यो स्वाभाविक कुरा हो। तर एउटा एज फ्याक्टर चाहिँ अब 60-65 प्लस भइसकेपछि चाहिँ गाउँमै मजाले त्यो त्यहाँको हरियाली, त्यहाँको अर्ग्यानिक एउटा गाई पालेर होइन, एउटा होइन गाईको दुध खाँदै जीवन चाहिँ बिताउनु चाहिँ एउटा राम्रो कुरा हो। मलाई सोच चाहिँ छ, अब त्यो भविष्यको कुरा हो।
ओके। अब तपाईँको त्यति बेलाका ती सङ्घर्षहरूले एक किसिमको सफलता दिँदै गर्दाखेरि र अहिले पनि यो क्षेत्रमा सायद एक नम्बरमा तपाईँकै नाम आउँछ लोकदोहोरीमा, अलिकति स्याडमा कोही एक्टिङ गर्न सक्ने छ भने को भन्यो भने सबैले शिवम पोखरेल भनेर भन्नुहुन्छ। त्यो खालको एउटा छाप तपाईँले बनाउनु भएको छ। यो छाप बन्दै गर्दाखेरि र तपाईँको यसरी नाम हुँदै गर्दाखेरि यो बिचमा अब एज पनि बढ्दै थियो, हर चिजले एकदमै सपोर्ट पनि गरिराखेको थियो, अब विवाह गर्ने पनि टाइम भयो भन्ने चाहिँ किन सोच्नु भएन? अहिलेसम्म पनि स्टिल तपाईँ अनम्यारिड नै हुनुहुन्छ सायद, जहाँसम्म लाग्छ मलाई। किन दाइ त्यो विवाह चाहिँ किन जोडिएन तपाईँको लाइफमा?
त्यो जन्म मृत्यु र विवाह भन्ने चाहिँ त्यो हुन्छ, उपर माथिबाट लेखेर आएको हुन्छ अरे भन्ने पनि हो। कतिपय ट्रस्ट नगरौँ भने अब मेरो लाइफमा त्यही भइरहेको छ होइन। त्यो सर्टेनली एउटा हुँदो रहेछ क्या। जस्तै मेरो घरमा आफन्तहरू पाहुनाहरू आउँदाखेरि कतिमा पढ्छ छोरा भन्छ, 9मा अथवा 10मा। यसलाई अब एक दुई वर्षपछि त बिहे गर्ने बेला उमेर भएछ भन्दाखेरि हो है, अब बिहे गर्नु पर्ला है, अब मेरो बिहे गरिदिन्छ होला है घरमा 20-22 वर्ष पुगेपछि भन्ने एउटा फिल हुन्थ्यो क्या। त्यसपछि हुँदै गयो, काम गर्दै गयो, अब केही समय कामतिरै अलिकति बिजी पनि भयो 20, 25, 26, 27सम्म। अनि जतिखेर अब गर्छु, अब चाहिँ बिहे गर्नुपर्छ भन्ने एउटा सोचहरू आउनु थाल्दा अब के के मिल्दैन। कतिपय कुराहरू जसलाई म अन्तरात्मादेखि भित्री उदेखि चाहिँ कोही मलाई मनपर्छ भने उहाँले मलाई त्यो इन्ट्रेस्टले नहेरे पनि हुनसक्छ, दाई भनिदिनु पनि सक्छ होइन। होइन, कतिपयले मलाई मरिहत्ते गर्ने पनि हुन्थे, कतिपय उहाँहरूप्रति मेरो फिलिङ्स नै हुन्थेन, म बहिनी भनिदिन्थेँ होला होइन। कतिपय कुराहरू यो चाहिँ मेरो लाइफमा ठिक छ है भन्ने हुँदाखेरि उहाँ अरूसँगै केही इङ्गेज भइरहेको हुन्थ्यो होला होइन, उहाँको अफेयर थियो होला। यस्तै यस्तै कुराहरू जुत्दै गयो, हुँदै गयो, उतार चढावहरू हुँदै गयो। त्यसपछि एउटा सर्टेनली आफ्टर 30 भइसकेपछि त्यो बिहे भनेको एकदम सोच्नुपर्ने कुरा रहेछ क्या यो। कतिपय साथीहरूले चाँडै बिहे गर्नुभयो, कति अब सँगै हुनुहुन्न, डिभोर्स हुनुहुन्छ होइन, बालबच्चा छन् होइन।
हो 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 हो।
मेरै साथीहरू के, यही फिल्डकै साथीहरू पनि मलाई एक प्रकार दुःख लाग्छ के, छोरा एउटा बच्चालाई त के फिल हुन्छ भने नि बाउआमा सँगै भइदोस् भन्ने हुन्छ नि त होइन। अब आमाको उसले त आमाको माया चाहन्छ, बाउको पनि माया चाहन्छ नि त, बिचरा उसले पाइरहेको छैन कि, त्योभन्दा ठिक छ बाबु मेरो सिङ्गल लाइफ भन्ने पनि हुन्छ होइन। तर जीवनमा कहिलेकाहीँ बिरामी भइन्छ, कहिलेकाहीँ हस्पिटल जानुपर्छ।
ओहो हो।
यो श्रीमान श्रीमती लाइफ पार्टनर भने चाहिँ कस्तो भने त्यो जतिको क्लोजनेस, त्यो जतिको चाहिँ जीवनको साथी कोही पनि नहुँदो रहेछ क्या, चाहे आमा होस्, चाहे बाबा होस्, चाहे भाइ होस्, चाहे बहिनी होस् क्या। म बिरामी भएर बेडमा सुतिरहेको छु भने मान्छेको अब हुन्छ नि त, खाएपछि दिसा पिसाब हुन्छ, त्यो स्वाभाविक कुरा हो। टोइलेट जाँदाखेरि आमाले मलाई टोइलेटको गेटसम्म लगिदिनु सक्नुहुन्छ, भित्र लगेर पिसाब गराइदिनु सक्नुहुन्न क्या।
हो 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 हो।
तर मेरो एज अ जीवनसाथी छ भने उसलाई पनि म गर्न सक्छु, उसले पनि मलाई गर्न सक्छ क्या होइन। मेरो अन्डरवेयर तपाईँको म बिरामी भयो भने मेरो आमाले होला यो मेरो ज्याकेट धोइदिनु सक्नुहुन्छ होइन, मेरो बहिनीले मेरो यो प्यान्ट धोइदिनु सक्नुहुन्छ, अब जुत्तैसमेत मोजासमेत धोइदिनु सक्नुहुन्छ, मेरो अन्डरवेयर धोइदिनु सक्नुहुन्न क्या।
हो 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 हो।
किन्तु दिन पनि मिल्दैन, त्यो उहाँलाई पनि अप्ठ्यारो, मलाई पनि अप्ठ्यारो होइन। भोलि भइपरि आयो भने त्यो पाक अर्कै कुरा हो।
अर्कै कुरा हो।
तर जीवनसाथी चाहिँ अन्तरङ्ग जीवनको एकदम त्यो हर्टसँग हर्ट कनेक्ट हुने र फिजिकल रूपमा हरेक रूपमा चाहिँ सेयरिङ हुने हो भने त एउटा लाइफ पार्टनर हो नि, त्यो चाहिँ आवश्यक हो, चाहिन्छ लाइफमा भन्ने चाहिँ महसुस अब चाहिँ आएर हुन थालेको छ होइन।
हो हो हो।
तर अलिकति ढिलो पनि भयो, हुन त केही छैन मान्छेको अब कतिपय कुराहरू बलिउड हलिउडदेखि म सबै कुरा यसो हेरिन्छ। अब श्रीमती 42-43 वर्षको छ भने श्रीमान 24-25 वर्षको हुन्छ।
हो हो।
प्रियङ्का चोपडाकै अब 10-12 वर्ष ग्याप हो होइन। तपाईँको हाम्रो सैफ अली करिनाहरूकै भयो होइन। नेपालमा पनि राजेश दाईकै भन्नु, राजेश हमालको त्यो हुन्छ। तर मन मिल्नु पऱ्यो, आत्मीयता मिल्नु पऱ्यो। तर बिहे भएपछि सम्बन्ध विच्छेद हुन्छ, डिभोर्स भन्ने चाहिँ यो अहिले चलन परिचलन नै भइसक्यो यो होइन। कतिपय हाम्रो कलाकार साथीहरूको 2 महिना 3 महिना डिभोर्स, त्यो बरु बिहे नगरौँ, गरिसकेपछि सोचेर गरौँ, बुझेर गरौँ, त्यो लङ लास्टिङ होस् क्या। जीवनभरि सँगै बाँच्ने सँगै मर्ने भन्ने त हुँदै हुँदैन होइन। सँगै बाँच्ने, खुसीले बाँच्ने होइन। मर्दा पनि एउटा रेस्पेक्ट दिन सकौँ होइन।
हो हो हो।
अब कोही मेरो श्रीमती मऱ्यो भने उसमा समर्पित भएर म जीवन बिताउन सकौँ, त्यो चाहिँ फिल हुनुपर्छ। तर अहिले माया लभलाई भनेको मान्छेले एकदम सस्तो अलिकति लाइटली लिदिए क्या त्यो। यो हुन त हामी अलिकति पाश्चात्य उता युरोपतिरको अलिक फलो पनि गर्छौँ होइन। अब तर राम्रो संस्कार फलो गर्दैनौँ, त्यो अब नराम्रो कुराहरूको बढी फलो भइरहेको पनि लाग्छ। किनकि हामी कहिलेकाहीँ हलिउडतिरको एक्टरहरूको हामीले त्यो बायोग्राफी हेर्दाखेरि अब name, age, something something, movie सब आउँछ। अनि वैवाहिक जीवन भनेपछि चाहिँ अनि फल्ना फल्ना, अनि उहाँको चाहिँ अहिले पाँचौँ उसमा चाहिँ फल्नासँग अनि फल्नासँग डिभोर्स, फल्नासँग त भएको हुन्छ भन्ने हुन्छ नि।
हो हो
त्यस्तो नहोस्। हामी त नेपालमा एउटा पूर्वीय दर्शनमा हुर्केको मान्छे होइन।
हो हो।
हाम्रो छुट्टै कला छ, संस्कृति संस्कार छ नि त हाम्रो त होइन। अब हाम्रो बाउले भात नखाइकन आमाले खानु हुँदैन थियो भन्ने त्यो चलन थियो पहिला।
एकदमै हो।
त्यो संस्कार राम्रो पनि हो क्या। कतिपय कुरा चाहिँ एउटा महिलाप्रति एउटा दासत्व भयो भन्ने हुन्छ नि त, तर त्यो होइन। त्यो किनकि छोरा मान्छेले दुःख गरेर कमाएर घरमा लग्थ्यो र त श्रीमतीले पकाएर बालबच्चाले खुवाउँथ्यो नि त होइन।
हो हो हो।
तर अहिले चाहिँ के छ भने तपाईँ पनि कमाउनुहुन्छ, म पनि कमाउँछु होइन, तँभन्दा म के कम छ, त्यो एउटा त्यो पनि हो।
भन्ने एउटा छ।
र डिपेन्डेन्ट भएन कोही पनि, त्यो एउटा आफ्नो ठाउँमा त्यो पनि ठिक हो। तर एउटा सम्बन्धलाई चाहिँ दिगो चाहिँ राख्नुपर्छ भन्ने मान्यता चाहिँ मेरो छ।
अब बिहे नगर्ने त्यसो भए?
नगर्ने होइन, गर्ने, तर गर्नैपर्छ भन्ने पनि छैन फेरि।
ए
गर्ने तर गर्नैपर्छ भन्ने छैन। अब अनुकूल भोलि केही मलाई माया गर्ने, मलाई बुझ्ने र मैले पनि उहाँलाई बुझ्ने कोही जीवनसाथी पायो भने अभियसली गर्ने, किन नगर्ने।
कोही हुनुहुन्छ कि हुनुहुन्न दाइ?
छैन छैन, टोटल्ली सिङ्गल हो म।
यत्रो जीवन कोही मन परेन तपाईँलाई?
कुनै समयमा अफेयरमा थिएँ नभए होइन, कुनै झुट बोल्दिनँ म। अब सायद त्यस्तै परिस्थितिहरू आइपऱ्यो होइन, त्यो हामी सँगै हुन सकेनौँ। अब कति केही कमजोरी मेरो पनि थियो होला, कति कमजोरी उहाँमा पनि थियो होला होइन। अब छुटेपछि उहाँलाई मात्रै दोष दिएर पनि हुन्न, उहाँले मलाई मात्रै दोष दिएर हुन्न होइन। कमी कमजोरी भनेको दुवै पक्षको भएर नै छुटिने त हो नि, त्यो भयो होला।
हो हो हो।
तर त्यस्तो छैन। अहिले चाहिँ म सिङ्गल टोटल्ली धेरै वर्ष भयो।
ओके, आमा हुनुहुन्छ, आमाले फोर्स गर्नुहुन्न अब? हुन त थाकिसक्नु भयो होला उहाँ पनि।
होइन, गर्नुहुन्छ। अब कहिले काहीँ अब बर्थडे सर्डे आयो भने ल अब भान्जा भान्जीहरू आउँछन् होइन, भान्जा भान्जी ठुल्ठुलो भइसक्यो, मेरो साथी जस्तै भइसक्यो। अब यसपालि चाहिँ मामाको बिहेको पार्टी खान पाउँ है भनेर विस गर्छन् होइन।
आशीर्वाद दिनुहुन्छ है।
अब कहिले काहीँ फेसबुकमा यसो जिस्केर हालिदिन्छु भने होइन, त्यो चल हुन्छ त। अब कतिपय कुराहरू आमाले चाहिँ यो बुझ्ने छ, आफूले बुझेको छ, आफूले गरिरहेको छ। अब यसलाई फोर्स गरे पनि हुने केही होइन भन्ने पनि लाग्दो होला नि अब त।
त्यसो भए आमाको लागि बुहारी र तपाईँको लागि श्रीमती अझै टाइम लाग्छ।
लाग्न सक्छ।
किन दाइ खोजेको जस्तै नभेट्नु भयो कि? कुनै बेला तपाईँ रिलेसनमा हुनुहुन्थ्यो होइन, अघि पनि भनिहाल्नु भयो, अब त्यति बेला त्यो लभ रिलेसन सक्सेस हुन सकेन। अब त टाइम भयो नि त हर चिजमा, अब किनकि तपाईँ यतिका धेरै सक्सेस भइराख्दाखेरि आज तपाईँका हर चिजहरूको चर्चा परिचर्चा हुन्छ बजारमा, आज मात्रै होइन त्यति बेलादेखि नै हुन्थ्यो। अब त चाहियो नि त, आफ्नो लागि पनि त बाँच्ने दिन त आयो नि।
त्यो खोजीमा छु भनौँ होइन, सट्टी कुरा खोजीमा छु।
कस्तो खालको चाहियो त तपाईँलाई?
मलाई हुन त मेरो अब फिल्ड चाहिँ कलाकारिता फिल्ड, अब अलिकति तपाईँको हुन्छ नि, अलिकति टक्क हेर्दाखेरि गुड लुकिङ होइन, ड्रेसअप गर्ने, मलाई त्यो लाग्छ। मलाई सिम्पली the best. मलाई साडी लगाएको केटीहरू मनपर्छ, कुर्तामा टक्क मन्दिरतिर जाने केटीहरू यसो त्यो मलाई त्यो नजर बस्छ के। सिम्पल होस्, राम्रो होस्, एजुकेटेड पनि होस्, अनि मलाई भन्दा मेरो फ्यामिलीलाई सपोर्ट गर्ने, माया गर्ने होस् क्या। मलाई त छँदैछ, त्यो त अभियसली भइहाल्छ होइन।
भइहाल्छ।
त्यो होस्, त्यो चाहना छ। अब सबै खोजेको कहाँ पाइन्छ र, सबै सोचेको कहाँ पाइन्छ होइन। माथि भगवान्सँग कृपा गर्नु पाओस्।
अहिलेसम्म कुनै पनि केटी त्यसरी हेर्न चाहिँ जानु भएको छैन है?
मतलब बिहे नै गर्ने भनेर हेर्न जाने चलन पनि त थियो नि।
होइन, एक दुईजना ट्याक्टर कुरा चल्छ, कहिलेकाहीँ फ्यामिलीहरूतिर पनि चल्छ, यताउति के के हुन्छ।
अँ अँ
अनि त्यस्तो त के हुँदैन, अब त्यो अगाडि नै बढ्दैन क्या,
अँ ठ्याक्कै ब्रेक लागिहाल्छ।
ब्रेक लागिहाल्छ। ठिकै छ नि त सोचौँला भन्ने हुन्छ, त्यस्तो त्यस्तो भइदिन्छ।
ओके। अहँ। ओके। र दाइ अर्को कुरा, जस्तो तपाईँको बारेमा अब नाम हान्दाखेरि मजाले के तपाईँले गर्नुभएको कामहरू एकदमै धेरै आउँछ, तर बिचमा पनि तपाईँ र मिडियाको चाहिँ दूरी एकदमै लामो छ, सायद थियो, अहिले पनि त्यति धेरै मिडियामा तपाईँ आउन रुचाउनुहुन्न। दाइ किन दाइ यस्तो मिडियासँगको दूरी चाहिँ किन भयो?
त्यो यस्तो हुँदो रहेछ, पब्लिसिटी भनेको आफूले आफूलाई गर्ने होइन जस्तो लाग्छ कि मलाई चाहिँ। हुन त तपाईँसँग के सरले यस्तै सुटिङमै कहीँ भेट भयो होला होइन, तपाईँले मलाई धेरैचोटि फोन गर्नुभयो, बोलाउनु भयो, म आउन नचाहेको चाहिँ होइन फेरि, तर के के मिल्दैन, कहिले कहाँ मिटिङ सिटिङ भइदिन्छ, कहिले काहीँ कता के प्रोग्राममा जानुपर्ने हुन्छ, के के अनुकूल, कहिले काहीँ सुटिङै परिदिन्छ, अनुकूल मिल्दैन।
हो, सुटिङमा भेट भयो होला। हो हो हो। अहँ।
अनि कति बेला बोलाइरहेका हुन्छन् होइन, अनि अब त्यो दिएर अब मसँग अहिले विषयवस्तु नै के छ र भन्ने कुरो लाग्छ क्या।
उहुँ,
जस्तै मेरो गीत कि हिट भइदिएर अहिले म मार्केटमा पुरा चलिदिएको भए ठिक छ, एउटा पब्लिसिटी लगि जाउँ भन्ने हुन्छ।
उहुँ, उहुँ,
अनि त्यो व्यक्तिगत आफ्नो बारेमा आफ्नो हुने कुरा त अहिले हामी जस्तै फेसबुकमा पनि हालिरहेको हुन्छ स्टाटसहरू, के भयो भने म बिरामी भयो भने मलाई केही सन्चो भएन, हेल्थले साथ दिएन भनेर हालिरहेका हुन्छौँ होइन।
उहुँ।
अब के राम्रो काम गर्न आयो भने त्यो गरिरहेका हुन्छन्। अब त्यो म चाहिँ आफूले आफ्नो पब्लिसिटी गर्नु चाहिँ राम्रो होइन भन्ने ठान्दछु, सोच त्यो आउँछ।
उहुँ।
अनि त्यति म खासै मिडियातिर अलिक क्लोज छुइनँ, जाँदिनँ, त्यति छैन भनौँ न।
हो हो। अहँ। त्यति बेलादेखि नै जानै मन लाग्दैन थियो कि, अथवा जे होस् एक किसिमको एउटा पब्लिसिटी त चाहिन्थ्यो नि त।
त्यति धेरै म कतिपय साथीहरू मलाई तपाईँ प्रोग्राममा बोलाउनु न भने त पहिला त्यो 7:30 एउटा टी टाइम भन्ने चिया गफ भन्ने आउँथ्यो कि, त्यहाँ मलाई 3-4 चोटि बोलाउनु भयो।
हो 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 हो।
म एकचोटि जान्छु भनेर पनि के गरेँ, म त पोखरातिर थिएँ, म आउनु भ्याइनँ कि, म 3 चोटि 4 चोटिमा गएको, त्यो सबु सिडीले प्रोग्राम लिनुहुन्थ्यो कि।
अहँ। हो हो हो।
अनि त्यहाँ चाहिँ अब अरू साथीहरूले चाहिँ क्युमा बसेर ल यो अर्को हप्ता चाहिँ मलाई मेरो राख्नुपर्छ है भनेर भनेर हुनुहुन्थ्यो होइन। तर म चाहिँ त्यसरी गइनँ फेरि, त्यो किन त्यो सोचै त्यो हो कि के हो त्यो, हुन त मेरो कमजोरी पनि होला सायद होइन।
उहुँ,
के भन्ने अब त्यो मिडियातिर जानुपर्छ त्यो हुनु त्यस्तो सोचै आएन कि।
उहुँ। त्यो कुराले अहिले व्यक्तिगत रूपमा केही असर अथवा केही फाइदा केही छ र भयो त्यस्तो केही? अब कतिपय त अब त्यति बेला मिडियामा आउन नचाहेको, अब अहिले हुन्छ।
त्यो डेफिनेटली हुन्छ, हुन त बलिएको पिठो बिक्छ भन्ने त हाम्रो उखान छ नि होइन।
उहुँ,
जति अब पब्लिसिटी हुनु, मिडियामा आउनु हुनु त्यो टाइपको त्यो हुन्छ हुन त, तर मलाई जे छु म ठिक लाग्छ क्या मलाई। म मान्छेको सबै कुराहरू हाइलाइट भएर पब्लिसिटी भएर भाइरल हुनुपर्छ भन्ने छैन।
उहुँ, उहुँ।
तपाईँले अनेस्टली भन्नु म टिकटकमा लाइभ त कहिल्यै बस्दिनँ, लाइभमा आउनु न साथी बस्नु न भन्छ, मैले त्यो लाइभ बस्नु के बोल्ने त अड लाग्छ क्या।
अहँ,
यसो टिकटक अलिअलि बनाउँछु फाटाफुटो, फेरि त ल भ्युज जान्छ, यहाँ हुन्छ, त्यो फलोवर्स बढ्छ भन्छन् नि।
उहुँ,
म अहिलेसम्म लाइभमा एक दुईचोटि यसो बसेको जस्तो गर्छु, फेरि झ्याउ लाग्छ काटिदिइहाल्छु, त्यो हुन त हुन्छ त्यस्तो।
उहुँ।
अरूको बरु साइलेन्स बस्नु मन लाग्छ।
साइलेन्स बस्न मन लाग्छ।
बरु म गीतहरू लेख्छु, कथाहरू लेख्छु, म गीतहरू धेरै लेखेको छु मैले होइन।
अहँ। हो हो हो।
अनि अलिक म फेरि साहित्यको विद्यार्थी पनि हो, मेरो मेजर नेपाली पनि हो होइन, लेख्छु।
अहँ।
अब त्यो पढ्छु पुस्तकहरू, त्यस्तै त्यति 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 टाइम अल्झिरहेको हुन्छ।
उहुँ, उहुँ। ओके, अब चाहिँ के छ त दाइ अबको तयारी? हुन त म्युजिक भिडियोहरू आउँदैछन्, धेरै पनि आइरहेका छन्, हाम्रो सुटिङकै दौरानमा पनि कतिपटक भेट हुन्छ।
अब यस्तो छ, मैले पहिला पनि गीत रेकर्ड गरेँ गाएको गीतहरू, अब चाहिँ मैले 4-5वटा गीत तयारी हुँदैछ मेरो।
हजुर। उहुँ,
अब आफै एउटा जीवनको उतार चढावमा चाहिँ अब एउटा गीत पनि गाउनु पऱ्यो भनेर एरेन्जमा छ मेरो अहिले।
उहुँ।
पुष्कर खत्री भान्जाले एरेन्ज गरिराख्नु भएको छ दुईवटा गीत, एउटा हाम्रो कृष्ण केसीले गर्नुभएको छ।
हजुर।
अब त्यो गीत आफै गाउने भनेर त्यसको तयारीमा छु।
उहुँ। ओके, सुनाउन पोसिबल छ अहिले?
सुनाउन त अब अलि मिडियामा त्यति आएन होइन,
अहँ।
सानो टुक्का ल।
ओके ल।
तिम्रै मुया लगाइरहन्या मुटु खैरन्या, तिम्रै मुया लगाइरहन्या मुटु खैरन्या, हे मुटु कुटु कुटु कुटु, क्यारम हो मुया क्यारम हो, क्यारम हो मुया क्यारम हो। यो टाइपको छ एउटा, अलिकति चाहिँ पश्चिमेली फ्युजन यो टाइपको छ एउटा।
ओहो। अहँ।
अनि एउटा चाहिँ त्यो अलिकति फनी टाइपको छ क्या, नाचन माया नाचन भन्ने टाइपको छ एउटा चाहिँ, फनी टाइपको छ, दुईवटा गीत छ।
अहँ। ओके।
अनि एउटा चाहिँ मैले लेखेको, यो चाहिँ अब यो अलिकति अब जीवन अहिले हाम्रो कतिपय मान्छेहरू अब परदेशी लाइफहरू हुन्छ नि त, धेरै अब कति दुःख सुख, अब मान्छेले नेपालै बसेर केही गर्छु भने पनि खाडी जाने बाध्यता मान्छेको होइन, ऋण खोजेर हुन्छ कसरी हुन्छ, त्यो देशको परिस्थितिको बारेमा चाहिँ अब यो चाहिँ कसलाई गाउन दिने भनेर चाहिँ सोच बनाइरहेको छु।
हो हो।
अनि सङ्गीत भयो एरेन्जमा दिइरहेको छु। आमा तिमीले लगाएको होइन के अरे त्यो त मैले उसको बिरेकार गीत हो, त्यता छुएँ सरी। बाध्यता हो मेरी आमा रहर होइन खाडी जाने, आकाङ्क्षा कहाँ थियो र धरती छोडी चन्द्र छुने। बाध्यता हो मेरी आमा रहर होइन खाडी जाने, आकाङ्क्षा कहाँ थियो र धरती छोडी चन्द्र छुने। महँगीले डाँडा काट्यो लाला बाला सम्झी हेरे, बोकी यिनको भविष्य थोरै खुसी उतै देखे। उतै भन्नाले खाडी के। अनि जाँदैछु परदेश हुँदैछु परदेशी, नरै बस मेरी आमा नरै बस ल भन्ने यो टाइपको गीत छ एउटा। यसको अन्तरा चाहिँ धेरै लाए नारा जुलुस ढुङ्गा मुढा कति हाने, धेरै लाए नारा जुलुस ढुङ्गा मुढा कति हाने, भोलि देशको मुहार फेर्छु भन्नेलाई नै जिताइ छाडे। धेरै लाए नारा जुलुस ढुङ्गा मुढा कति हाने, भोलि देशको मुहार फेर्छु भन्नेलाई नै जिताइ छाडे। अभागी यो खप्पर हाम्रो पुरपुरो नै फाटेको छ, जुन जोगी आएनी आमा कानै चिरेको छ। जाँदैछु परदेश हुँदैछु परदेश, यो टाइप गीत छ।
यथार्थ।
यथार्थ हो नि। अहिले नयाँ पार्टी आएका छन् भन्छन्, उही ड्याङको मुला देख्छु होइन।
हो हो हो।
भोलि युवाहरू छन्, यसले चाहिँ के गर्छ भने उनीहरू पनि के के उसमा फसिरहेका छन्, रङ्गिरहेका छन् होइन, जनतालाई झुक्याइरहेका छन्।
फसिरहेका छन्।
अनि पुरपुरो नै के अरे फाटेको छ, के अरे अघि मैले के भनेको भने
अभागी अब
जुन जोगी आयो नि आमा कानै चिरेको छ नि, अभागी यो खप्पर हाम्रो पुरपुरो नै फाटेको छ, जुन जोगी आयो नि आमा कानै, समय शान्त भएर भनौँ न।
कानै चिरेको। ओके, अब चाहिँ यो पटक चाहिँ ट्राई नै गर्नुभएको छ गीतै गाउनलाई, होइन त?
होइन, मेरो रेकर्डेड गीतहरू पनि छ पहिला गरिरहेको, त्यस्तो मार्केटमा आएर वा भन्ने भएन होइन।
छन्?
अब चाहिँ अलिकति म फेरि कस्तो भने अलिकति आधुनिक टाइपको अलिक त्यो गीतहरू मन पराउने, जस्तै रमाइलो कुरा गर यो टाइपको गीतहरू मन पराउने होइन। अनि अब त्यो टाइपको गीतहरू अलिक चल्दैन के, अनि अलिक चल्नलाई चाहिँ कस्तो भने डाङडा डुडा हायो टाइपको होइन, क्यारम त नि भन्ने टाइपको होइन, यस्तो टाइपको चाहिँ अनि अब समयसँगै आफू पनि भिज्नुपर्ने रहेछ भनेर चाहिँ लाइटली त्यो टाइपको सङ्गहरू चाहिँ गरौँ कि भन्ने सोच बनाएको क्या।
ओहो हो। हो हो हो। अब तपाईँको लगभग 3 दशकको हाराहारीमा अब यो क्षेत्रमा तपाईँले आफ्नो जीवन नै समर्पित गर्दै गर्दा लगभग 3 दशक त हुन लाग्यो नि त अब, होइन?
पुग्न पुग्न लाग्यो भनौँ, 25-26 छुयो।
पुग्न पुग्न लाग्यो अब छुयो हो। यो समयमा आइपुग्दाखेरि चाहिँ एकदमै लोकदोहोरी क्षेत्रलाई अब तपाईँ बाहेक अरू कसैले अलिकति लामो समयसम्म लैजान सक्छ अथवा यो मान्छे चाहिँ क्यापेबल हुनुहुन्छ भन्ने चाहिँ त्यस्तो कोही छन् कि छैन दाइ तपाईँको नजरमा चाहिँ? कोही के उहाँको चाहिँ एकदम राम्रो छ है अब भनेर भन्ने खालको?
एज अ मोडलिङमा
मोडलिङमा, आर्टिस्टमा, कलाकारमा।
आर्टिस्ट कलाकारको रूपमा छन् अहिले आएको भाइहरू छन् त, जस्तै यो ओबी रायमाझी भाइ पनि चलेको राम्रै छ होइन, हाम्रो जीवी चिरन भाइ, हाम्रो विमल अधिकारी भयो होइन।
ओके।
अब लेडिजहरूमा अब साधिकाहरू, अनि अहिले अलिकति टाटो चल्दा निर्मल छेत्री भाइ पनि राम्रै लाग्छ मलाई, अलिकति चटपटे टाइपको डान्स यताउति छन् आउने।
हो हो
यस्तो हुन्छ, राजा मरेर राज्य हराउँदैन भने जस्तै अब तपाईँको एउटा पछि एउटा भइरहन्छ, त्यो चलिरहेको हुन्छ।
हो।
फिल्ममा होस् चाहे म्युजिक फिल्डमा होस् चाहे पोलिटिक्समा होस्, जहाँ पनि एउटा एकपछि अर्को भन्ने त भइहाल्छ। त्यो क्रमबद्ध त्यो त के अरे प्राकृतिकको नियम नै हो नि होइन। तपाईँ जस्तो होस् फेरि अर्को राम्रो अर्को आइदिएला होइन, अन्त तपाईँ आफै ब्युटिफुल राम्रो हुनुहुन्छ होइन, म मनपर्छ तपाईँको हेर्छु म, त्यो एकपछि अर्को भइहाल्छ, त्यो स्वाभाविक कुरा हो।
ओके।
छन् आउने भाइहरू अहिले अब विमलहरूलाई त के नयाँ भन्नु, उहाँहरूलाई त हामीभन्दा 4-5 वर्षपछिको अलि राम्रो चलेको अहिले अहिले मार्केटमा वा भन्दाखेरि विमल अधिकारी बेस्ट मोडल भन्ने भइसकेको छ होइन, ओबी भाइ पनि आइरहेको छ होइन, अब आउँदै भइरहेको हुन्छ।
जस्तो जीवनको महत्त्वपूर्ण क्षण चाहिँ तपाईँले यही क्षेत्रको लागि समर्पित गर्नुभयो। कुनै दिन चाहिँ दाइ अलिकति दुःख अथवा रिग्रेट, बेकार लागेको छ यो क्षेत्रमा, बरु अरू नै केही पेसा गर्न पाएको भए अलि बढी सफल हुन्थे कि भन्ने खालको त्यो सिचुएसन चाहिँ बिचमा आएको आएन तपाईँलाई?
त्यो दुईवटा कुरा हुन्छ। ममा यदि त्यो एम्बिसियस मेरो चाहिँ ठुलो थियो भने त्यो रिग्रेट हुन्थ्यो होला, तर मेरो थिएन। म घरमा गाउँमा हलो जोतेर घाँस काटेर होइन, अब गाग्रीमा हाम्रो घर यो भने तल कुवामा पानी लिन जानु पर्थ्यो होइन, पछि अहिले त धारा घर घरमा आयो, त्यसरी बोकेर आएको मान्छे अब यो केही नभए पनि केही सर्टेन मान्छेहरूले शिवम पोखरेल कलाकार भनेर चिन्ने एउटा ठाउँमा पुगेँ होइन। तपाईँले मलाई यहाँ बोलाउनुको एउटा माध्यम भनेको मेरो कलाकारिताकै माध्यम हो होइन।
हो हो
अब इन्टरनल अब शिवम पोखरेल दाजुबहिनीको त्यो सम्बन्ध त छँदैछ, तर एउटा दाजुबहिनी बनाउने माध्यम पनि त मेरो कलाकारिताले त दिएको हो नि हामीलाई होइन।
छँदैछ एकदमै। हो हो
तपाईँको आफ्नो ट्यालेन्टले दियो, तपाईँको आफ्नो कर्मले दियो छैन। त्यो मेरो एम्बिसियस एउटा म हाइफाई एउटा होइन काठमाडौँ 5 तले बिल्डिङ बनाउँछु होइन, म तपाईँ गाडी चढेर हिँड्छु। अब त्यो गाडी चढ्नु फेरि ठुलो कुरा होइन, चढ्नु पनि सकिन्छ त्यो होइन।
सकिन्छ।
अब मलाई फेरि त्यो गाडी चलाएर हिँड्न त्यो त इन्ट्रेस्ट पनि लागेन होइन। अनि अहिलेसम्म भन्नुपर्दा ड्राइभिङ नै सिकेको छैन मैले, एउटा बाइक चाहिँ चलाउँछु होइन। अनि त्यस्तो हुँदो रहेछ। मलाई त्यो एम्बिसियस मेरो चाहिँ यो हाइफाई त्यो लाइफ यहाँ त्यो जोर्नी यहाँ पुग्छु भन्ने त थिएन सायद होइन। अनि जे छु म त्यसमै सन्तुष्टि हुने कुरा हो होइन। भोलि गएर आध्यात्मिकतिर अलिकति रुचि पनि छ होइन, हुन्छ।
हो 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 हो।
अब मान्छेलाई जस्तो एउटा म बाँच्न चाहन्छु मेरो लाइफ स्टाइल म त्यसरी नै बाँच्ने हो होइन। तर एउटा सानो एउटा इक्जाम्पल दिन्छु है त, अलिकति लामो हुनसक्छ। एकजना व्यापारी चाहिँ पसलमा टक्क गएर सोफामा भनौँ केही यस्तो मन्डीमा मजाले सुतेर बसिरहेको छ अरे कि। अनि एकजना ग्राहक चाहिँ पसल किन्दै हिँड्यो होइन, उता एउटा अर्को पसलमा चाहिँ मारामार छ, उसले बेचिरहेको छ, पैसा गनिरहेको छ, अर्कोतिर गयो त्यस्तै छ। अनि एकजना चाहिँ मजाले सुतेर बसिरहेको छ अरे क्या। मलाई क्युरियोसिटी भएर अनि त्यहाँबाट ओदाइ ओदाइ भनेर उठाएछ त्यो सुत्ने व्यापारीलाई।
ओके।
तपाईँ यस्तो अरूले चाहिँ बेचिरहेका छन्, यहाँ गरिरहेछ, दुनियाँ गरिरहेका छन्, भ्याइ नभ्याइ छन्, पसिना काटेर पुरा काम गरिरहेछन्, तपाईँ चाहिँ के मजाले सुतेर बस्नुभयो? भाइ मेरो सुत्ने टाइम हो, एकछिन खाना खाएर आएको, म सुत्छु एकछिन। होइन उठ्नु ल, मलाई सामानहरू चाहियो त, सामान दिँदै अनि कुरा गरेँ। अरू चाहिँ त्यस्तो मिहिनेत गर्छ, तपाईँ चाहिँ किन यहाँ सुतिराख्नु भयो? उनीहरूले मिहिनेत गरेर के हुन्छ त भाइ? पैसा कमाउँछन्, पैसा कमाएर भोलि गाडी किन्छन्, घर बनाउँछन्, अनि घर बनाएपछि उनीहरूलाई आनन्द हुन्छ, टेन्सन हुँदैन, अनि त्यसपछि आनन्दले बसी बसी खान्छन्, बसी बसी सुत्छन् भने त्यो बसी बसी सुत्ने काम त अहिले मैले गरिरहेको छु त होइन। होइन म खाना खाएर आएँ, मेरो आधी घन्टा मलाई रेस्ट गर्ने समय हो, मलाई मजाले म सुतेर अहिले बसिरहेको छु त म भन्ने कुरा हो। त्यसलाई फेरि तुलना गर्दाखेरि अब हामीले के पनि सोच्नुपर्छ भने त्यो बसिराख्ने मान्छेले भोलि भाँडा तिर्नुपर्छ, त्यहाँ उसको व्यवहार हुनु पऱ्यो, व्यवहार भने लस्टमा जान्छ होला।
हो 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 हो। लसमा जान्छ।
त्यो भन्दैमा फेरि त्यो टाइपको स्ट्रगल गरेर त्यो टाइपको जीवन नै ल्याङफ्याङ गरेर चाहिँ त्यो पनि होइन भन्न चाहन्छु म। कमाउनुपर्छ, जमाउनुपर्छ, तर आफ्नो सर्टेनली आफ्नो ठाउँमा बसेर होइन, इमान्दारिताका साथ जति दिएको छ भगवान्ले त्यति लिएर जिउनुपर्छ भन्ने चाहिँ म सोच बनाउँछु।
ओके। भाग्यभन्दा कर्ममा विश्वास गर्ने मान्छे तपाईँ।
भाग्य कर्म, भाग्य पनि हुनुपर्छ हुन चाहिँ, तर भाग्यभन्दा नि कर्मलाईमा चाहिँ हामी हिँड्न सक्यौँ भने कर्मले चाहिँ मान्छेलाई सक्सेस बनाउँछ। किनकि भाग्यमा छ भन्दैमा त्यो डोकोमा दुध अडिँदैन भने जस्तै त हो नि। भाग्य त एउटा चाहिन्छ मान्छेलाई। कोही मान्छेले जति दुःख गरोस् जे गरोस् त्यो मान्छे कहिल्यै माथि पुगेको छैन। मेरो साथीहरू म देख्छु कतिपयहरू हावा गफ छुटेर डुलेर हिँड्छ, उसले पैसा कमाइरहेको पनि हुन्छ होइन।
हो हो।
उसको गफै भनेको रेस्टुरेन्ट जाने, दोरी जाने, खाने, डुल्ने, इन्जोय गर्ने नै हुन्छ लाइफ। तर उसले कहाँबाट के गरी पैसा कमाइरहेको हुन्छ, आइरहेको हुन्छ, गाडी पनि जोडिरहेको हुन्छ, घर पनि जोडिरहेको हुन्छ होइन। अनि कति मान्छे ए अफिस भनेको छ, दौडिएको छ, खटेको छ होइन, छोराछोरी भनेको छ, उनीहरूले दुःखै दुःखमा मान्छे बितेको पनि मैले देखाएको छु क्या, देख्न चाहिँ। त्यसमा चाहिँ अलिकति भाग्य पनि चाहिन्छ भन्ने लाग्छ होइन। तर भाग्यमा छ भन्दा पनि कर्म चाहिँ गर्न छोड्नुहुन्न।
ओके, अन्त्यमा दाइ, जस्तो तपाईँ अब आध्यात्मिकतिर पनि एकदमै धेरै रुचि राख्ने व्यक्तिमा पर्नुहुन्छ, त्यो भएको भएर समग्र जीवनलाई चाहिँ तपाईँले तुलना गर्नु पर्यो अथवा जीवनको परिभाषा चाहिँ यो रहेछ भनेर तपाईँले अहिलेसम्म भोगिराख्नु भएको लाइफलाई चाहिँ एउटा माला जस्तो उनेर अहिले दर्शकहरूलाई भन्नु पर्यो भने तपाईँको नजरमा जीवन चाहिँ के लाग्छ दाइ तपाईँलाई?
हजुर, जीवन यो संसार एउटा रङ्गमञ्च हो होइन। त्यो जति पनि हामी संसारमा जन्म लिएका छौँ सबै एउटा रङ्गमञ्च, एउटा पात्रहरू हामी होइन।
हो हो हो।
त्यहाँ कसैले रोना धोनाको एक्टिङ गर्छन्, कसैले हाँसी खुसीको एक्टिङ गर्छन्, कसैले दुःखको पीडाको, कसैको इन्जोयको, रमाइलोको होइन, त्यो गर्ने गरिरहेका हुन्छन्। तर अन्तिममा त्यो नाटक सकिन्छ, पर्दा लाग्छ नि। जीवन पनि त्यही हो। हामी जति जिउँछौँ हाँसी खुसी बाँच्छौँ, दुःख पीडा लिन्छौँ, तर मृत्यु शाश्वत छ नि त, सत्य छ नि त, एक दिन मर्नुपर्छ, संसार छोड्नै पर्छ क्या। अनि त्यही भएर जीवन चाहिँ के हो भने एउटा यात्रा हो, यात्रा हो, त्यो कहाँसम्म हामीले यात्रा तय गर्ने हो त्यो गर्नुपर्छ र त्यहाँ इन्डिङ छ, अवश्य इन्डिङ छ, त्यो अन्त्य पनि हुनैपर्छ।
त्यो प्रकृतिले दिएको नियम।
प्रकृतिको नियमलाई त्यो मान्नैपर्छ, मान्दैन भनेर पनि हुँदैन होइन। साइन्सले जति नै विकास गरे पनि, डेभलप गरे पनि मान्छेलाई सर्टेन टाइम बचाउन सक्छ, तर ध्रुव सत्य यो हो कि ऊ जीवनकालभरि ऊ बाँचिरहन्छ भन्ने छैन, त्यो चाहिँ सत्य हो। र बाँचुन्जेल चाहिँ राम्रो कर्म गरौँ, आफूले कसैलाई के गर्न सके पनि अरूलाई पीडा नदिउँ, दुःख नदिउँ, सकेको सबैलाई सपोर्ट गरौँ होइन, माया गरौँ, त्यो चाहिँ लाग्छ मलाई।
ओके, अन्तिममा दाइ हाम्रो केशरानी हेयर ओइलको तर्फबाट तपाईँको लागि एउटा सानो तेल रहेको छ।
ल, यो चाहिँ मलाई चाहिरहेको थियो।
यो चाहिँ नेपाली प्रडक्ट हो, हाम्रै नेपालमा केही गर्छु भनेर काम गर्नुभएका दाजुभाइहरूले बनाउनु भएको केशरानी हेयर ओइल।
हजुर।
यसको चाहिँ धेरै छन् फाइदाहरू, कपालमा चाया पर्न दिँदैन, कपाललाई कालो बनाउँछ, लामो बनाउँछ, बाक्लो बनाउँछ, फुस्रो हुन दिँदैन र केही हदसम्म कपाल उमार्छ पनि यसले। सो यो केशरानी हेयर ओइल तपाईँलाई हामी दिन चाहन्छौँ। तपाईँको कपाल अलरेडी एकदमै राम्रो रहेको छ, कालो रहेको छ।
मेरो कालो कालो त कालो लाउँछु कहिलेकाहीँ, मेरो कपाल झर्न चाहिँ झर्दैन फेरि।
ओके, ए ओके, त्यसो भए त यसको झनै धेरै फाइदा हुनसक्छ।
धेरै फाइदा छ। ल, केसानी के अरे यो
ओके, Keshrani hair oil.
हेरलाई धेरै धेरै धन्यवाद यो सानो उपहारको लागि।
Okay, Keshrani hair oil तपाईँको लागि।
Thank you, thank you so much.
Okay, अन्तिममा दाइ टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई नेपाली गीत सङ्गीत, नेपाली कलाकारिता क्षेत्रलाई माया गरिदिनुहोस्। तपाईँहरूको माया प्रेमले नै अहिलेसम्म हाम्रो गीत सङ्गीत, म्युजिक भिडियोदेखि लिएर फिल्मदेखि लिएर सबै कुराहरू अहिलेसम्म तपाईँहरूको माया प्रेम, तपाईँहरूको सहयोगले चलिरहेको छ होइन। यो इन्डस्ट्री एउटा अहिले एउटा सामान्य रूपमा गएर तर एउटा यो उद्योग बन्न सकोस् भोलि गएर होइन। र राष्ट्रले चाहिँ कलाकारलाई चाहिँ एउटा राष्ट्रको गहना होस् भन्छ होइन। तपाईँहरूको माया प्रेम र तपाईँहरूको सद्भावले चाहिँ भोलि कलाकार चाहिँ एउटा राष्ट्रको अङ्ग बन्न सकोस्। त्यो प्रेरणा, त्यो सद्भाव माया तपाईँहरूबाट पाऊँ हामीले। किनकि गहना भनेको त हामीले लाउने एउटा सुन्दरताको हो होइन, त्यो गहना भोलि झिकेर फाल्न सकिन्छ। भोलि राज्यको अङ्ग हो भने सानो एउटा औँला मात्रै हुन सक्यो भने यहाँ चोट लाग्दा हामीलाई दुख्छ नि त। त्यो अङ्ग हुन चाहन्छौँ हामी। त्यो प्रेरणा, त्यो सद्भाव र त्यो उद्देश्यसम्म पुग्ने त्यो गोरेटो त्यो बाटोमा तपाईँहरूको मलजलको हामीलाई आवश्यकता छ, त्यो दिनु होला र निरन्तर रूपमा नेपाली गीत सङ्गीत कलाकारिता क्षेत्रलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु।
ओके, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, thank you. मेरो दुई शब्द राख्ने सु अवसर दिनुभएकोमा ब्युटिफुल विनिताजीलाई पनि thank you so much.
Okay, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकहरूमा आज एकदमै धेरै लोकप्रिय व्यक्तित्व, चर्चित व्यक्तित्व, चर्चित मोडल शिवम पोखरेल हुनुहुन्थ्यो। हामीले चाहिँ पर्दामा सधैँभरि एज अ मोडलको रूपमा उहाँलाई देख्यौँ र देखि पनि रहेका छौँ, तर उहाँले एज अ मोडलिङ मात्रै गर्नु हुँदैन, उहाँ एउटा राम्रो निर्देशक पनि हुनुहुन्छ। अघि नै तपाईँहरूले सुनिहाल्नुभयो, उहाँको पहिलो कर्म नै सिकारी भन्ने मुभीबाट भएको थियो। धेरैलाई थाहा पनि छैन यो कुरा र उहाँ एकदमै मल्टी ट्यालेन्ट व्यक्तित्व हुनुहुन्छ। हामीले चाहिँ सधैँभरि स्याड गीत, अझ स्याडमा पनि लोकदोहोरीमा एकदमै उहाँले पहिचान बनाएको भएर हामी चाहिँ सधैँभरि उहाँलाई एज अ मोडलको रूपमा, एज अ हिरोको रूपमा हेरिरहेका छौँ। तर उहाँ एकदमै आफैमा क्यापेबल, एकदमै चर्चित, एकदमै राम्रो निर्देशक पनि हुनुहुन्छ। पक्कै पनि तपाईँले लामो समयदेखि माया गर्दै आइराख्नु भएको छ। नेपाली लोकदोहोरीलाई चाहिँ अझै अगाडिसम्म पुगेको हेर्ने चाहना तपाईँहरूको छ भने जति पनि बजारमा आएका विकृति विसङ्गतिसँग सम्बन्धित रहेका गीतहरूलाई भन्दा पनि जीवन्त हुने खालको गीतलाई चाहिँ तपाईँहरूले पनि हेर्ने र स्वीकार्ने चाहिँ गर्नुपर्छ। किनकि क्षणिक गीतहरूलाई हेऱ्यौँ भने त्यो त्यति लामो समयसँग टिक्न सक्दैन। तर शिवम दाई एउटा इतिहास पनि राख्दाखेरि दाईले कालकण्ठमा गर्नुभएका धेरै गीतहरू आज पनि कालजयी छन्, बाँचिरहेका छन्, अझै कति वर्ष बाँच्छन् ती गीतहरू। त्यो भएको भएर समग्रमा अलिकति राम्रो चिजलाई चाहिँ हेर्ने बानी को विकास गर्नुपर्छ भन्दै आजको कुराकानी, आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।